अलि नजिक आएर बोल्नु।
नमस्कार सबैजना यत्रतत्र छरिएर बस्नुभएको सर म्यामहरू, आदरणीय सर म्यामहरू कुर्सीमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा खादामाला वितरण गरिदिनु हुन हाम्रो सुन्दर परिकल्पना सक्षम समाज संस्थाको
हो, ठिक छ।
सुन्दर परिकल्पना सक्षम समाज संस्थाको आदरणीय म्याम सदस्य म्याम कोपिला तामाङज्यू र लक्ष्मी ढकालज्यू म्यामहरूले खादामालाबाट सुरुवात गर्नुहुनेछ। खादामाला लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुण्य गौतम सर, पुण्य गौतमज्यू, राजानन्द माण्डव्यज्यू, राजानन्द माण्डव्यज्यू, अभिषेक जोशीज्यू, फिलिङ तामाङज्यू आइपुग्नु भएको रहेनछ, उहाँहरूलाई अहिले पछि गर्दा हुन्छ। विनय जङ बस्नेतज्यू, सुन्दर परिकल्पना सक्षम समाज संस्थाका अध्यक्ष मनुकुमारी बाठा मगरज्यू, राष्ट्रिय युवा समाज संस्थाका अध्यक्ष रामबहादुर तामाङज्यू, चन्द्रकला थापा मगरज्यू, राष्ट्रिय युवा समाजको उपाध्यक्ष सकुन खड्काज्यू। नमस्कार, म सुभद्रा भुर्तेल खनाल, सुन्दर परिकल्पना सक्षम समाजको महासचिव। हाम्रो आजको यस पत्रकार सम्मेलन कार्यक्रमको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका समाजसेवी तथा बुद्धिजीवीहरूमा फेरि पनि नमस्कार। संयुक्त पत्रकार सम्मेलन गौमाता संरक्षण तथा गौशाला निर्माण महाअभियानको आजको यस पत्रकार सम्मेलनमा उपस्थित समाजसेवी तथा पत्रकार महोदयहरू, यहाँहरूलाई धन्यवाद। लगायत ड्यासमा उपस्थित रहनुभएका राष्ट्रिय युवा समाजका अध्यक्ष रामबहादुर तामाङज्यू, साथै सुन्दर परिकल्पना सक्षम समाज संस्थाको अध्यक्ष मनुकुमारी बाठा मगरज्यू, उपाध्यक्ष चन्द्रकला थापा मगरज्यू, कोषाध्यक्ष ईश्वरी नेपालीज्यू लगायत कार्यसमितिका सम्पूर्ण पदाधिकारीज्यू साथीहरू अनि हाम्रो यस संस्थाका प्रमुख सचेतक सल्लाहकार तथा यसै कार्यक्रमका प्रमुख संयोजक पशुपति खड्का सुदीपज्यू, सहसंयोजक नवराज भण्डारीज्यू, उहाँहरूलाई पनि खादाले स्वागत गरिदिनु हुन हाम्रो म्यामहरूलाई हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्णमा सुन्दर परिकल्पना सक्षम समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई समग्रमा फेरि पनि नमस्कार भन्न चाहन्छु। समयको ख्याल गर्दै अब ढिला नगरिकन औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन यहाँहरूको अनुमति चाहन्छु। क्षमा चाहन्छु। सल्लाहकार खोम प्रसाद घिमिरे सर, उहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। राष्ट्रिय युवा समाज विगत 2076 सालमा दर्ता भई सडक बेवारिसे गाई तथा गोरुहरूको संरक्षण गर्ने हेतुले 76 सालमा दुई बाछा एक बाछीबाट सुरु भएको हाम्रो गौ संरक्षणको पाइला आजको मितिसम्म 2082सम्म आइपुग्दा 100वटा भन्दा बढी गाई गाई गोरुहरू हाम्रो संरक्षणमा रहेको हुँदा संस्थाको व्यवस्था अवस्था कमजोर भएकोले संरक्षण गर्न अति नै कठिन घडीमा आइपुगेको हुँदा गाई गोरुहरूको लागि बस्ने गौशाला निर्माण गर्नुपर्ने भएकोले आर्थिक सङ्कलन गरी निर्माण गर्नुपर्ने भएको हुँदा मिति 2082 साल श्रावण 1 गतेदेखि पशुपति क्षेत्र विकास कोषभित्र रहेको राम मन्दिरसँगै रहेको खाली जग्गामा श्रीमद् भागवत ज्ञान महायज्ञ कार्यक्रम रहेको हुँदा यहाँहरूको गरिमामय उपस्थिति हुनुभई कथा श्रवण तथा प्रसाद ग्रहण गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। र उपस्थित हुन नसक्नुहुने र हामीलाई यस गौ संरक्षण महाअभियानमा सहयोग गर्न चाहनुहुने महानुभावहरूले यस ब्यानरमा रहेको QR code मार्फत सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यो QR code चाहिँ हाम्रो राष्ट्रिय युवा समाज संस्थाको QR, banking QR हो। फेरि पनि समयको ख्याल गर्दै अब आफ्ना केही मन्तव्यहरू राखिदिनु हुन समाजसेवी आदरणीय सर पुण्य गौतमज्यूलाई माइक हस्तान्तरण गर्दछु।
एकजनाले यो खिचिदिनु तपाईँ भिडियो यो ठाडै खिच्नु है, भयो सुरु भयो, भइसक्यो। यता नजिकबाट खिच्नु। यो के हो यो बिर्के सलामी? आदरणीय आयोजक साथीहरू, यो अति पवित्र महान उद्देश्यका साथ यो रिपोर्टर्स क्लबमा उपस्थित हुनुभएका आयोजक महोदय, खास गरी हाम्रो पशुपति खड्का भाइ, उहाँ एकदम सक्रिय र जुझारु हुनुहुन्छ। मान्छेको सेवा गर्ने मान्छेको कमी भएको बेला बेवारिसे लासहरूको पिता भनेर कहलाउनु भएको विनयजङ बस्नेतजीले कमसेकम जीवित मान्छेको सेवा गरिरहँदा त्यो मृत बेवारिसे लासलाई पनि ध्यान दिनुभएको छ र उहाँ यहाँ उपस्थित हुनुहुन्छ। विशेष अतिथिको रूपमा मेरो मित्र पनि हुनुहुन्छ, उहाँलाई पनि म एकदमै हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी आध्यात्मिक क्षेत्रमा आफ्नो छुट्टै अस्तित्व र पहिचान खोज्दै अगाडि बढिरहनुभएका मेरा मित्र राजानन्द माण्डव्यज्यू, उहाँ प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँलाई पनि म व्यक्तिगत रूपमा आभार प्रकट गर्न चाहन्छु। आयोजक मित्रहरू र यहाँ ड्यासमा उपस्थित हुनुभएका महिला सज्जनवृन्द, सम्पूर्ण व्यक्तित्व र खास गरी पत्रकार साथीभाइहरू, वास्तवमा म यो कुरामा खुसी छु कि यस्तो पवित्र कुरा खिच्नको लागि तपाईँहरूको दर्जनौँ क्यामेरा यहाँ छ। मलाई आशा छ तपाईँहरूको यो क्यामेराले खिचेका हरेक भिडियोहरू बिग्रिने छैनन्, समयमा अपलोड हुनेछन्, कसैको क्यामेरा बिग्रिने छैन, कसैको साउन्ड बिग्रिने छैन र भरे सही सलामत आउनेछ। किनभने तपाईँले यो गरिरहँदा गौमाताको सेवा गरेको ठहर्नेछ। मेरो नामै पुण्य गौतम हो। पुण्य गर्ने अवसर मान्छेलाई बेला बेलामा मिल्छ। जसरी मान्छेले दान दातव्य आदि इत्यादि गरेर सहयोग गरेका हुन्छन्, तपाईँहरूले पनि निस्वार्थ ढङ्गले हाम्रो आवाजहरूलाई, हाम्रो भनाइहरूलाई आफ्नो सञ्चार माध्यममा सम्प्रेषण गरेर गौ माताको रक्षाको निम्ति अहम भूमिका खेल्ने एउटा सुवर्ण अवसर तपाईँलाई पनि प्राप्त भएको छ। तपाईँ हामी भनेको त पानी र माछा जस्तो हो। तपाईँहरूसँग कैयौँ दिन बसियो, इन्टरभ्यू दिइयो, तपाईँहरूले भिडियो खिच्नु भएको छ, तर यो एउटा विशेष इभेन्ट हो र यो रिपोर्टर्स क्लबको यो मञ्च छ। यो मञ्च रन्काउने र दिमाग तताउने काम प्राय भइरहने यो क्लब हो। तर यहाँ आज एउटा विशिष्ट परिवेश सृजना भएको छ। तपाईँहरूलाई लाग्दो हो कतिपय मान्छेलाई कि यो वास्तवमा भन्ने हो भने कुनै आइएनजिओ एनजिओको ट्रस्टमा सञ्चालन हुनुपर्ने काम हो। अब यहाँ अहिले तपाईँले देखिरहनु भएको छ मान्छेले फेसनको रूपमा पनि यो काम गरिरहेका छन्। अब व्यवहारिक कुकुरहरूको संरक्षण गर्ने एकाथरी साथीभाइ हुनुहुन्छ। तर मैले यो आयोजक मित्रहरूको पवित्र उद्देश्य पत्ता लगाएँ। उहाँहरू वास्तवमै भन्ने हो भने मनसा वाचा कर्मणा व्यवहारिक भएको गौमाता, गाईलाई हामी माता भन्छौँ। आफ्नी माता पछिको महान माता गौमाता, जसको गौत पनि अमृत तुल्य हुन्छ, त्यस्ती माता जसले हामीलाई अमृत तुल्य दुध दिनुहुन्छ, त्यस्ती गौमाताको संरक्षण गर्नुपर्छ भन्ने हुटुटीले युवा साथीभाइहरूले एउटा दुईटा गाईबाट सुरु गर्नुभयो र अहिले 100 भन्दा बढी गाई पुर्याउनु भएछ। अब हेर्नु त आफ्नै गोजीबाट खर्च गर्नुभएको छ बेचरा। अब अवस्था उहाँहरूको आफै त महादेव उत्तानो टाङ कसले देला बरको रहेछ। आर्थिक समस्या त छ, किनभने उहाँ कुनै एलन मस्कको मित भाइ पनि होइन अथवा विनोद चौधरीको आमापट्टिको वा मामापट्टिको पनि होइन। पैसा भनेको त्यस्तै हो होइन। तर धन प्रशस्त नभए पनि मन छ। र म के प्रतिबद्धता व्यक्त गर्दछु भने मसँग धेरै पैसा त छैन, तर मैले तपाईँहरूले जो महायज्ञ लगाउँदै हुनुहुन्छ पावन पवित्र पाशुपत क्षेत्रमा लगाउने महायज्ञमा मैले पनि यथाशक्य दान गर्नेछु। यो आज मेरो प्रतिबद्धता हो र कृपया तपाईँहरूले पनि दान गरिदिनु होला, किनभने गौमाताको दाना बन्नेछ, त्यो उनको संरक्षण हुनेछ। तपाईँले देख्नुभएको छ हामी मान्छे कति निर्दयी भएका छौँ, हामी हाम्रो स्वार्थमा लतारिएका छौँ। तपाईँलाई एउटा कुरा भन्छु, अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्र जसले नोबल पुरस्कारलाई कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो मान्छे हदैसम्म पतन हुन सक्छ त्यो बेलामा जब उसले आफू बाहेक अरूलाई ध्यान दिँदैन। हामी स्वार्थी हुनु हुँदैन। यो धरती हामी मनुष्यको जति हो, गाईको पनि त्यति हो, जनावरहरूको पनि त्यत्तिकै हो, कीट पतङ्गको पनि त्यत्तिकै हो, उनीहरूलाई पनि बाँच्ने हक हुन्छ। खास गरी भन्ने हो भने कहिलेकाहीँ आँखाबाट आँसु आउँछ जब सडकमा हिँडिन्छ, गाई वस्तुहरू त्यसै व्यवहारिक ढङ्गले अपहेलित ढङ्गले काहीँ सडक दुर्घटनामा परेका हुन्छन्, गाडीले हानेको हुन्छ, अधमरो भएका ती जनावरको आँखाबाट आँसु बगिरहेको पनि देखिन्छ। त्यतिखेर मेरो हृदय छिया छिया हुन्छ, कलेजो टुक्रा टुक्रा हुन्छ। हो, यस्तो विषयमा न संसदमा आवाज उठ्छ न काहीँ आवाज उठ्छ। हाम्रो विनयजङ बस्नेतजीले कोखै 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 बाबु हाम भनेर यसो बुबु माम खुवाएका मान्छे अहिले सांसद भएर संसदतिर गर्जिन्छन्, तर कहिले पनि व्यवहारिक लासको विषयमा एक शब्द बोलेको मैले सुनेको छैन। योभन्दा ठुलो कृतज्ञता के हुन सक्छ? योभन्दा ठुलो राजनीतिक बेइमानी केही हुन सक्दैन। जसले आफूलाई भर्याङ दियो, जसले आफूलाई आश्रय दियो, त्यसको टाउकोमा टेकेर अनि घनले बजार्ने यो प्रवृत्ति राम्रो होइन। साथीहरू, धेरै भाषण भूषण नगरौँ। जे होस्, उहाँहरूले यो श्रावण महिनादेखि श्रावण 1 गतेदेखि यो शुभ साहित्यमा पाशुपत क्षेत्रको राम मन्दिर परिसरमा बृहत सप्ताह महायज्ञ लगाउँदै हुनुहुन्छ। यो आफैमा एउटा उच्च आध्यात्मिक कार्य पनि हो। तपाईँहरूले गरेको यो कार्य सफलता होस्। भगवान्सँग म यही प्रार्थना गर्छु कि गौमाताको रक्षाको निम्ति त्यहाँ पर्याप्त रकम पनि उठोस् र तपाईँहरूको महायज्ञको अग्रिम सफलताको म शुभकामना दिन चाहन्छु। तपाईँहरूले कुनै कमाई धमाईको लागि यो गरिरहनु भएको छैन, तपाईँहरूलाई कुनै पैसा कमाउने ध्येय छैन। मलाई थाहा छ कि याद गर्नुहोला कि जहिले पनि हामीले समाज रूपान्तरणको एजेन्डा बोक्दा मनुष्यलाई मात्रै फोकस गर्नु हुँदैन। अहिले ग्लोबल वार्मिङको एउटा माहौल तयार भएको छ। यस्तो बेलामा मान्छे त सङ्कटमा छन् छन्, प्राणीहरू पनि सङ्कटमा परेको बेला हो। हामी जहिले पनि राजनीतिक खुद्रा मसिना मुद्दामा अल्झ्यौँ। अब हामीलाई सरकार के छ भने संसदमा के भयो, गभर्नर नियुक्तिको अवस्था के छ, अनि त्यसपछि राजाको सवाल के हो, राजाको बाजा बज्छ कि बज्दैन, जेठ 15 गते वर्षा हुन्छ कि अथवा राजनीतिक वर्षा हुन्छ, अथवा फलाना तिलाना ढिस्कानाले संसदमा के भने, गगन थापा कहाँ डुक्रिए, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई के गाली गर्ने, त्यसको तयारीमा मान्छे बसेको देखिन्छ। हामी हेट स्पिच धेरै गर्न सिपालु छौँ, तर वास्तवमा हामी माया, प्रेम, करुणा, सद्भाव, विश्वास बाँड्नुपर्छ। हेर्नुहोस् त, यो धरतीमा प्रेम बाँडे प्रेम पाउनुहुन्छ, घृणा बाँडे घृणा पाउनुहुन्छ। हामी स्वार्थी हुनु हुँदैन। हामीले जनावरको संरक्षण गर्नुपर्छ। यहाँ जङ्गली हिंसक जनावरको संरक्षणको लागि प्रत्येक वर्ष सरकारले करोडौँ करोड बजेट छुट्याएको छ। निकुञ्जका बाघहरू, सिंहहरू संरक्षण गर्न, गोहीहरू संरक्षण गर्नको निम्ति बजेट खर्च हुन्छ। यसको मतलब उनीहरूलाई संरक्षण गर्नुहुन्छ भन्ने हुँदैन भन्ने मेरो आशय होइन। तर गाई जस्तो सोझो भनिन्छ नि, गौ प्राणी, हेर्नु त, गाई माता हुन्, गाई जननी हुन्, त्यस्तो जननी झन् हाम्रो आध्यात्मिक महत्त्व पनि छ। हामी वैदिक सनातनीहरूको त पूजा विधिमै गाई छ, हामी गाई तिहार मनाउँछौँ। यस्तो सुधो जसको पिसाबलाई गौत भनिन्छ, त्यो औषधि हुन्छ र जसको मलमूत्र नै काम लाग्छ, दुधको त कुरै भएन, अमृत हुन्छ। एउटा बच्चा, टुरो बच्चाले आमा गुमायो भने उसले खाने भनेको गौमाताकै दुध हो, त्यसमा कति अमृत तत्त्व हुन्छ यो कुरा मैले भनिरहनु पर्दैन। त्यस कारणले गर्दाखेरि व्यवहारिक गाई गोरुलाई संरक्षण गर्ने कुरामा जुन तपाईँहरूले पहल कदमी लिनुभएको छ, र अन्तिममा म यही भन्न चाहन्छु, म पनि एउटा पेट लभर हुँ, म पनि एउटा एनिमल लभर हुँ, मलाई पनि मनपर्छ, मैले पनि यसको संरक्षणको लागि केही योगदान गरौँ भन्ने कुरा सोचिरहेको छु। र जहिले पनि एउटा भनाइ नै छ नि, past is past, present is now, future is uncertain. हो, फ्युचर इन अनसर्टेन होइन, फ्युचर र सर्टेन बनाउनको निम्ति हामीले साउन 1 गतेदेखि पावन पवित्र पाशुपत क्षेत्रमा आयोजना हुन गइरहेको यो बृहत महायज्ञमा यथाशक्य दान गरौँ, गौमाताको रक्षा गरौँ। आज मित्रहरूले क्युआर कोड मार्फत पनि त्यहाँ आउन नसक्ने साथीभाइहरू, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, विश्वभरि छरिएका मानवतावादी प्राणी संरक्षणको लागि हुर्काउने, गौमाताको संरक्षणको लागि जसले दिलैदेखि योगदान गर्न चाहनु भएको छ, उहाँहरू नेपाल उपस्थित हुनु भएन भने पनि उहाँहरूलाई क्युआर कोड उपलब्ध हुनेछ। र म फेरि पनि अन्त्यमा भन्न चाहन्छु, एकै थुकीमा नदी, सयले थुकीमा नदी, आउनुहोस्, हामी हातमा हात काँधमा काँध मिलाउँ, मैले के कति योगदान गर्नुपर्छ मैले गरौँला, अब सबै साथीहरूले गर्नुहुनेछ भन्दै म तपाईँहरूको यो कार्यक्रमको भव्य सफलता र त्यसपछि महायज्ञको पनि सफलताको कामना गर्दै म पुण्य गौतम पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।
धन्यवाद पुण्य गौतम सर, धेरै धेरै धन्यवाद। उहाँले हाम्रो हिन्दू परम्परामा गाईलाई मानिने गौमाताको विषयमा र गाईलाई अब हामीहरू मानव जातिले नै गर्ने एउटा व्यवहारको, तुच्छ व्यवहारको विषयमा भएर हुँदैन, मन भएर हुँदैन, धन भएर हुँदैन, मन चाहिन्छ भन्ने विषयलाई सम्म समेटेर समग्रमा उहाँले आफ्नो मन्तव्य राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि अब यसै गरी ढिला नगरिकन कार्यक्रम अगाडि बढाउने क्रममा जाँदैछु। फेरि पनि आफ्नो केही मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु समाजसेवी अनि बुद्धिजीवी राजानन्द माण्डव्यज्यू।
अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी गावो विश्वस्य मातरम। मेरो आवाज आइरहेछ? सेर आयो भन्छ, दाड लाउनुपर्छ जस्तो छ। हुन त अब हाम्रो पुण्यजीले दिए जतिको कडा त त्यति म जान्दिनँ, पुण्यजी गइहाल्नुभयो बाहिरतिर। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज जुन उद्देश्यका साथ मलाई यहाँ बोलाइएको छ, आदरणीय पत्रकार मित्रहरू, यही पोडियममा एक वर्ष अगाडि म दुर्गा प्रसाईको आन्दोलनको अन्तिम घोषणा गर्न यहाँ आएको थिएँ। त्यसको एक वर्षपछि आज म यहाँ आइपुगेको छु। बिचमा धेरै राजनीतिक तरङ्गहरू आइपुगे, म आन्दोलन छोडेँ। अघि भाइहरूले भन्नुभयो दाइ भूमिगत हुनुभयो भन्नुभयो, भूमिगत भएको होइन, यात्रालाई अर्कोतिर मोडेको हो। सबैभन्दा पहिले त आज मलाई विशेष यहाँ निमन्त्रणा गर्नुभएको हाम्रो पशुपतिजी, एउटा क्रान्तिकारी योद्धाको रूपमा मैले चिनेको मान्छे, अहिले गौ सेवकको रूपमा देख्न पाउँदा म आफैलाई पनि गर्व महसुस भइरहेको छ। र तपाईँहरूलाई जानकारी मैले के दिन चाहेँ भने यो चाहिँ गौमाता संरक्षण तथा गौशाला निर्माण अभियानमा यो नै महत्त्वपूर्ण, यो यही थेममा मैले कुरा गरेँ। ल, अलिकति कडा पनि हुनसक्छ, अलिकति कन्ट्रोभर्सी पनि हुनसक्ला, जे हुन्छ जे आउँछ हालिदिनुहोस् तपाईँहरूले, फरक पर्दैन मलाई। सबैभन्दा पहिले त म आयोजक परिवारलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरा, यति धेरै साथीहरू लाग्नु भएको छ, एकैजनाले चाहेर हुने कुरा होइन। तर यो भनिरहँदा म के पनि अर्को कुरा अपडेट गराउन चाहन्छु भने अघि साथीको कुरालाई नै मैले पुण्यजीकै कुरालाई सापट लिएँ। यहाँ गाईका लागि पैसा छुट्टिन्छन्, यहाँ घडियालका लागि पैसा छुट्टिन्छन्, यहाँ अरू त अरू अहिंसा परमो धर्मको हामी नारा लिन्छौँ र तपाईँको ढोरपाटनमा शिकार गर्नको लागि विदेशबाट चाहिँ सिकारी मगाइन्छ र महिनौसम्म त्यहाँ चाहिँ शिकार गर्न लगाइन्छ। हामी वैदिक सनातनीहरूका कुरा गरिरहेका छौँ, बाबा पशुपतिनाथलाई हाम्रो राष्ट्रदेव पशुपतिनाथ मान्छौँ र हामी खुलेआम विदेशीहरूलाई चाहिँ हाम्रो देशमा आएर हाम्रा चाहिँ यहाँका चाहिँ पशुपक्षीलाई मार भनेर हामी उनीहरूलाई चाहिँ टेन्डर खोल्छौँ। अनि हामी फेरि तपाईँको कुरा गर्छौँ, हामी वसुधैव कुटुम्बकमका कुरा गर्छौँ अनि हामी सबैको साझा घर हो पृथ्वी भन्छौँ। म त सबैभन्दा पहिले त्यो सरकारलाई त्यसैको विरोध जनाउन चाहन्छु कि तिमीले मार्ने अधिकार तिमीलाई कसले दियो, होइन? गाई मारे पनि मार्नु नै हो, भैँसी मारे पनि मार्नु नै हो, घडियाल मारे पनि मार्नु हो, बाघ मारे पनि मार्नु हो, मार्नु सबै मार्नु हो। अहिंसा परमो धर्म, हिंसा पापै हो, होइन? त्यो सबैलाई थाहा भएको कुरा हो। म सरकारलाई त्यो कुरामा ध्यान आकर्षण गराउन चाहन्छु कि तिमीलाई मार्न भनेर अधिकार कसले दियो? तिमी जब मरेकोलाई बचाउन सक्दैनौ भने मार्ने अधिकार कसले दियो? पहिलो कुरा त्यो। दोस्रो, गाईको विषयमा म कुरा गर्न चाहन्छु। यहाँका 1008, 108 महामण्डलेश्वर स्वामी नामका अगाडि महाराज पछाडि महाराज राखिएका महाराजजीहरूलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु। म एउटा धार्मिक सनातनी भएको हिसाबले तपाईँहरूले भगवान् श्रीकृष्णको कथा गर्नुहुन्छ र सबभन्दा बढी त्यहाँ तपाईँले गाईको विषयमा चर्चा गर्नुहुन्छ। गावो विश्वस्य मातरम, गाईमा 33 कोटी देवी देवता छन्, सारा संसारको चाहिँ जननी गाई हुन्, संसारमा 5वटा तपाईँको चाहिँ माता हुन्छन्, त्यसमा चाहिँ गाई माता, धरती माता, जन्म दिने माता, वेद माता भनेर हामीले जुन बोलिरहेका हुन्छौँ। र गएको देवघाट महोत्सवमा 27 करोड पैसा उठ्यो, 27 करोड पैसा उठ्यो एक महिनामा। गएको पशुपतिमा, पशुपति कोटियममा 21 करोड समथिङ पैसा उठ्यो। र हरेकले यहाँ तपाईँले कथा लगाइरहँदाखेरि 2-4 करोड 2-4 करोड पैसा हरेक महाराजले पैसा उठाइरहेका छन्। त्यो गाईकै कथा गाएर, त्यो भगवान् श्रीकृष्णकै कथा गाएर त्यहाँ गाईकै कथा आउँछ अनि गाईकै कुरा गर्छौँ, होइन? तर खोइ त कतिवटा महाराजले अहिलेसम्म गौशाला खोल्नु भएको छ? यहाँ गौशाला कसले खोलिरहेको छ? उत्तम पुडासैनले गौशाला खोलिरहेको छ, पशुपतिजी लगायतको हाम्रो यत्रो चाहिँ मित्रहरूले यहाँ दिदीबहिनीहरू लागिरहनु भएको छ, होइन?
सर, यो गाई त त्यहीँको बेबारी।
व्यवहारिक गाई। अब म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, महाराजहरूले तपाईँको चाहिँ जुन पैसा लिनुहुन्छ भागवत गाएर, भगवान्को गाथा गाएर, 18 पुराण लगाएर, होइन, 4वटा वेद पढ्नुहुन्छ तपाईँहरू, त्यो पैसा तपाईँहरूले आफूलाई आफ्नो श्रीमतीलाई गहना किनिदिने र आफूलाई नयाँ आइफोन किनेर विदेश घुम्नेभन्दा बाहेक तपाईँहरूले कहाँ खर्च गर्नुभएको छ? म त्यसो प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु। तपाईँहरूले जुन दक्षिणा लिनुहुन्छ नि, त्यो लिएको दक्षिणाको दशांश मात्र तपाईँहरूले गौशालामा चाहिँ यदि दान गर्नुभएको थियो भने आज तपाईँहरू जस्तो मान्छे यहाँ तपाईँको चाहिँ यो एक प्रकारको दान, एक प्रकारको भिख, एक प्रकारको चाहिँ के भन्छ यो तपाईँको चाहिँ च्यारिटी मागिरहनु पर्ने अवस्था होइन नि त, होइन? भारतमा नरेन्द्र मोदीले तपाईँको चाहिँ कान्छी हाउस त्यत्रो खोलिरहेका छन्, त्यत्रा कान्छी हाउस मार्फत उनीहरू गाईको सेवा गर्छन्। नरेन्द्र मोदी तेस्रो कार्यकाल चलाइरहेका छन्, योगी आदित्यनाथ तपाईँको चाहिँ मुख्यमन्त्री भए प्रधानमन्त्रीको लयमा छन् र उनीहरू हरेक दिन गाईको सेवा गर्छन्। हाम्रा प्रधानमन्त्री के गर्छन्? हाम्रा यहाँका चाहिँ वनमन्त्री के गर्छन्? हाम्रा यहाँका पशुपक्षी मन्त्री के गर्छन्? पशुपक्षी मन्त्री पशु मन्त्रालय एउटा, पंक्षी मन्त्रालय एउटा खुला, दुईवटा मन्त्रालयका दुईवटा मन्त्री बनिरहेका छन्। यी फटाहरू बनाएछन् कि छैनन्? तर गाईको लागि कसले सेवा गरिरहेको छ? गाई काटेर खाइरहेका छन्। हामीले पत्रकार सम्मेलन गरेर तपाईँको चाहिँ खबरदारी गर्नु परेछ। राज्य के गरिरहेछ? यतापट्टि कानमा तेल हालेर यतापट्टि कानमा मिचेर बसिरहेछ। राज्यको दायित्व त्यो हो। म राज्य त धर्मनिरपेक्ष राज्य हो, यसले खासै केही काम गर्दैन, मलाई थाहा छ। यिनीहरू गभर्नर नियुक्तिमै तपाईँको चाहिँ महिना बितायो, यिनीहरूको कुरा गरेर फाइदा छैन, होइन? यिनीहरूको कुरा गऱ्यो भने पनि फाइदा छैन, किनकि भोलि बिहान घरमा पुलिस पठाउँछन्, यिनीहरूको त कुरा गर्नु पनि आवश्यक छैन। तर म के चाहिँ तपाईँहरूलाई अपडेट गराउन चाहन्छु भने हाम्रा जो महाराजीहरूको जुन कुरा गरिरहेको छु, ऋषि सुनकले सबभन्दा पहिले युकेमा प्रधानमन्त्री भइसके पछाडि सबैभन्दा पहिले गएर उनले गौशालामा गएर गाईको सेवा गरेर गाईलाई भोजन गराएर उनी आफ्नो कार्यकाल सम्हाल्न गए। हाम्रा यहाँका मन्त्री प्रधानमन्त्री के गरिरहेका छन्? यो पनि त महत्त्वपूर्ण कुरा हो नि त, होइन? ती त भयो धर्मनिरपेक्षवादी, तिनीहरूको कुरा गरेर खासै फाइदा छैन। तिनीहरू तपाईँको चाहिँ त्यस्तै पऱ्यो भने कान्छी हाउसबाट तपाईँको गाई लिएर आएर तपाईँको चाहिँ सोल्टी होटेलमा गाईको मासु खाइदिन्छन्। यिनीहरूको कुरा गरेर गोरुको मासु खाइरहेको कुरा अहिले पनि यहाँ नेपालमा आइरहेको छ। राज्य मौन छ, यो कुरा गर्न आवश्यक छैन। तर म मेरा प्रिय महाराजजीहरूलाई जानकारी गराउन चाहन्छु, अगाडि महाराज, पछाडि महाराज, श्री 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 1008, 108, 10,008 महामण्डलेश्वर जति पनि हुनुहुन्छ, मैले श्रद्धा गर्नुपर्ने। म उहाँहरूलाई के अपडेट गराउन चाहन्छु भने तपाईँहरूले गाईको भजन गाउनुहुन्छ, वर्षौँदेखि गाईको भजन गाउनु भएको छ र गाईको भजन गाएर 20 करोड 50 करोड होइन अरबौँ अरब तपाईँहरूले पैसा उठाउनु भएको छ। कृपया म तपाईँहरूलाई हात जोडेर के विनोद अनुरोध अन्वय विनय गर्छु भने तपाईँहरूले गाईको सेवा गर्छु भनेर गाईको भगवान् श्रीकृष्ण र गाईको बखान गाइसकेपछि ती गाई सडकमा तपाईँको चाहिँ गइरहेका छन्। म आफै पनि गौ संरक्षण अभियानको महासचिव हुँ, तपाईँहरू जस्तो पीडा मैले पनि भोगिरहेको छु। हाम्रो पनि बर्दियामा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरू कतिको बर्दिया चाहिँ पश्चिमको बाटो अहिले हिँड्नु भएको छ। आजभन्दा 3-4 वर्ष अगाडि हरेक दिन तपाईँको चाहिँ 2-4वटा गाई गाडीले हानेर मार्ने गर्थ्यो गाई गोरुहरू सडकमा। अहिले तपाईँ पश्चिम जानुहोस्, नेपालगञ्जदेखि तपाईँको चाहिँ जहाँसुकै बाँके, कोवलपुर होइन दाङ जता जानुहोस् त्यहाँ तपाईँहरूले गाई साँडेहरू भनौँ न वृषभहरू एकदम कम देख्नुहुन्छ। किन कम देख्नुहुन्छ भने त्यो सबै हामीले 12 बर्दियाको कतर्निया र तपाईँको चाहिँ ज्योतिपुर भन्ने ठाउँमा हामीले 500-500 लगभग लगभग 700-800वटा तपाईँको सडकका गाईहरू हामीले पनि पालिरहेका छौँ। स्थानीय तहले हेर्दैन, स्थानीय तह आफ्नै मनोमौजीमा छ, त्यहाँबाट पैसा आउँदैन होइन। तैपनि तपाईँको चाहिँ त्यहाँ अहिले गाईहरू तपाईँले सडकमा देख्नुहुन्न कि त्यो हामीले गरेको चाहिँ प्रेम हो। त्यो भएर मलाई उहाँहरूले भनिसकेपछि जब गाईको कुरा आयो, म आफै पनि एउटा संरक्षणको अभियन्ता भइसके पछाडि सबैजना मिलेर गाईको सेवा गर्नुपर्छ। गाई मात्र होइन, सडकमा छोडिएका सबै पशु चौपायाहरूको सेवा गर्नुपर्छ। तिनीहरूलाई तपाईँ चाहिँ मरोस् भनेर चाहिँ सडकमा छोड्न मिल्दैन, किनकि हामी मानवतामा विश्वास गर्छौँ, अहिंसामा विश्वास गर्छौँ। होला तपाईँहरू कतिजना माछा मासु समय परिस्थितिले बच्चैदेखि बानी परेर खानुहुन्छ होला, अलगै कुरा हो। तर सबैलाई थाहा छ नि त अहिंसा परमो धर्म, हामीले हिंसा गर्नु हुँदैन, हामीले सबैलाई तपाईँको चाहिँ प्रेम गर्नुपर्छ भन्ने हामी सबैलाई थाहा छ। म अन्तमा के भन्न चाहन्छु भने श्रावणको महिनामा यसपालि पनि उहाँहरूलाई त ठाउँ पनि नदिएर पारिपट्टि दिइरहेको छ होइन। पशुपति विकास कोषलाई म यहाँबाट प्रश्न गर्न चाहन्छु, तपाईँहरूको सेटिङ के हो? तपाईँहरूको कोषमा अरबौँको बजेट छ, तपाईँको कोषमा आज पनि 2 अर्बभन्दा माथितिर तपाईँहरूको खातामा पैसा छ। त्यो गौशाला तपाईँले लिएर गएर मारवाडीलाई जिम्मा लगाउनु भएको छ। तपाईँहरूका त्यहाँ चाहिँ एउटा पनि तपाईँको चाहिँ स्थानीय गाईहरू छैन, सबै होलिस्टेन, सबै तपाईँको चाहिँ अमेरिकन तपाईँको चाहिँ बीज राखेका गाईहरू छ होइन। अनि महाराजीहरूलाई तपाईँ चाहिँ प्योर भैँसीको प्योर गाईको तपाईँको चाहिँ दुध खानुपर्छ, तर तपाईँ चाहिँ कुनै महाराजले गाई पाल्दैनन्। हेर्नुहोस्, अचम्म के छ, पोकाको दुध खानु परेको छ त्यो मिल्दैन, तर महाराजहरूलाई गाई चाहिँ फेरि गाईकै दुध प्योर चाहिएको छ, गाई पाल्न कोही पनि चाहँदैन। महाराजहरूलाई यो मेरो जानकारी पनि हो। फेरि तैँले के गरिस् भन्नुहुन्छ भने हिँड्नुहोस्, मैले पालेका गाई म देखाउँछु, म त तपाईँहरू जस्तो ठुलो महाराज त होइन होइन। त्यो भएर पशुपतिमा तपाईँहरूले चाहिँ गाउनुहुन्छ, महिना महिना दिन कथा गर्नुहुन्छ होइन, साउन महिनाभरि त्यहाँबाट करोडौँ पैसा उठ्छ, भक्तजनहरूले दिइ पनि रहनु भएको छ। त्यो तपाईँहरूको व्यक्तिगत जीवन प्रयोजनको लागि तपाईँलाई चाहिँ अयास गर्नको लागि त्यो पैसा भक्तजनले दिएको होइन। मेरो अनुरोध छ तपाईँहरूलाई कि त्यहाँबाट उठेको पैसा यसै गरी सेवामा खर्च गर्नुहोस् न। गावो विश्वस्य मातरम, गाई संसारकी आमा हुन्, गाईले गाईको लागि सेवा गर्नुहोस् होइन। गाई पालौँ, गाई पाल्न तपाईँको चाहिँ गाईको मासु खाइरहेका छन् यी नेपालमा। तपाईँ चाहिँ विदेशीहरूले त आफ्नो आफ्नो धर्मअनुसार खाइरहेको, तपाईँको त्यो त अब संसारभरि रोक्न खोजेर पनि सकिँदो रहेन रहेछ। तर गाई त हाम्रो राष्ट्रिय जनावर पनि हो नि त होइन। गाई त हाम्रो तपाईँको चाहिँ निशान छापमा पनि छ नि त होइन। तर गाईको सेवा कसैले पनि गर्दैन। तपाईँहरूले गरेको सेवा अत्यन्त प्रिय, अत्यन्त आदरणीय छ। साउन महिनामा तपाईँहरूलाई हामीले जे सेवा गर्नुपर्छ, जति सहयोग गर्नुपर्छ, आर्थिक, भौतिक, नैतिक, हामी बोलिदिएर हुन्छ कि हामीले कथामा चाहिँ आइदिएर हुन्छ कि हामी गर्छौँ। तर त्यो गरिरहँदाखेरि पशुपतिको हंस मण्डप, पशुपतिको भुवनेश्वरी, अनि पशुपतिको तपाईँको चाहिँ यो चाहिँ त्यो एउटा के छ त्यो यतैपट्टि साइडमा तपाईँको चाहिँ ठुलो एउटा बिल्डिङ छ नि, त्यहाँनिर कसको बिल्डिङ रे त्यो? हजुर, रुद्रेश्वरी होइन, तपाईँको चाहिँ त्यो अर्को एउटा छ हाम्रो पराजुलीजीहरूको, त्यो बाटैको छेउमा भएको, मैले नाम बिर्सेँ। अति सबै एरिया चाहिँ तपाईँको चाहिँ अकुपाई भइसकेका छन् महाराज, ठुला ठुला महाराजले सेटिङ गरेर लिइसकेका छन् होइन। यसपालि पशुपति पोहोरको जस्तो तपाईँको चाहिँ एक्लै व्यक्तिले लिँदैन, छुट्टा छुट्टै लिइरहेको छ। अनि उहाँहरूलाई कहाँ लगेर दिएको छ त भन्दा पारिपट्टि, जबकि त्यहाँ मान्छे जाँदै जाँदैन, पुग्दै पुग्दैन। र तपाईँहरू यहाँ गरे गर्नुहोस्, नगरे ठाउँ छैन भने उहाँहरू पारिपट्टि गएर दुःख गरिरहनु भएको छ। सम्भवतः उहाँहरूलाई बजेट तपाईँको चाहिँ खर्च पनि उठाउन गाह्रो पर्छ जस्तो मलाई अहिले पनि अनुमान हुन्छ। भने पछाडि ठुलो ठुलो पैसा उठ्ने, मेन मेन तपाईँको चाहिँ पैसा उठ्ने ठाउँमा पहिले तपाईँ चाहिँ ठाउँ कब्जा गरिसकेका छन् 6 महिना अहिलेदेखि होइन। मङ्सिर तपाईँको चाहिँ पुस माघदेखि नै ती ठाउँहरू कब्जा भइसकेका छन्। र तपाईँको चाहिँ त्यहाँबाट उठेको पैसाहरू कहाँ जान्छ भन्दाखेरि कोहीले त दुबोको माला र तपाईँको चाहिँ खादा लगाउँदै सिद्ध्याइदिन्छन् होइन, काजु किसमिस र पिस्ता खुवाएर सिद्ध्याइदिन्छन्, अझ उल्टो घाटा देखाइदिन्छन्। कोहीले तपाईँको चाहिँ यहाँबाट लिएर गएर तपाईँको चाहिँ उता बाहिर लिएर गएर आफ्नो आश्रम बनाउँछन्। तर ती तपाईँको चाहिँ पशुपतिमा छोडिएका गाई गोरुहरूलाई तपाईँको चाहिँ त्यहाँ कसैले भनौँ न दुई कोसा केरा किनेर दिने पनि यहाँ महाराजहरू मैले देखेको छैन। त्यो भएको कारणले गर्दाखेरि गाई पाल्नलाई तपाईँहरू जस्तो मान्छेले घर व्यवहार सबै छोडेर गाई पाल्नुपर्छ भनेर सडकका गाई बस्तुहरू छोडेर जो हिँडिरहनु भएको छ। म अन्तमा के भन्न चाहन्छु भने म तपाईँहरूलाई त सहयोग गर्छु नै, सरकार त मेरो कुरा सुन्दै सुन्दैन, त्यसलाई मैले भन्ने केही छैन। यी सरकार फेरि 2-2 महिना 3-3 महिना फेरिनेछ, मेरो त्यति आशा भरोसा पनि रहँदैन यी सरकारवालाहरूसँग होइन। तर जो महाराजीहरू हुनुहुन्छ जसले तपाईँको चाहिँ म मेरो पुरा जीवन तपाईँको चाहिँ गाईका लागि समर्पित गर्छु, म साधु सन्तको लागि समर्पित गर्छु भने आफै साधु सन्त हुनुभएको छ। म उहाँहरूलाई चाहिँ एकचोटि सोध्न चाहन्छु, तपाईँहरूले आफूले पण्डितै गरेर ब्यासमा बसिसके पछाडि त्यहाँबाट आएको दान दक्षिणा कतिवटा गौशालामा दिने गर्नुभएको छ? त्यहाँबाट तपाईँको दानको चाहिँ चामलदेखि लिएर गएर अन्न पानी जुन जुन आउँछ त्यो तपाईँहरूले गौशालामा दिने गर्नुभएको छ कि छैन? होइन? यदि तपाईँहरूले गौशालामा दिने गर्नुभएको छ भने त्यो अत्यन्त सराहनीय छ, उहाँ महाराजीहरूलाई एकदमै शिर झुकाएर नमन। यदि होइन तपाईँको चाहिँ आफ्नै तपाईँको चाहिँ चुलो चौको मात्र गर्नुभएको छ भनेदेखि छोडिदिनुहोस् यस्तो कर्महरू। यो तपाईँहरू व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँहरूको व्यवसायले तपाईँहरूलाई भोलि नर्कमा लिएर जान्छ, होइन? म चाहिँ आफ्नो गौशालामा सकेको सहयोग गरिरहेको छु भन्दै यहाँहरू सम्पूर्णलाई साधुवाद नमन अर्पण गर्न चाहन्छु र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्दै म बिदा हुन्छु। हस्त नमस्कार, जय गौमाता।
धन्यवाद राजा नन्द माण्डवज्यू। उहाँको नामै राजा माण्डव राजा। कति राम्रो कुरा गर्नुभयो उहाँले। हो, एउटा पण्डित जसले गौ माताको नै कृष्ण भगवानको गौ माताकै उसमा प्रवचन गरेर दुनियाँ कथा सुनाएर भजन कीर्तन गरेर अरूलाई ज्ञान दिइरहनु भएको छ, तर उहाँहरू आफै लोभ लालचमा परेर गाईलाई हो प्योर गाईको दुध भनेर खानुहुन्छ खानुहुन्छ खानुहुन्छ, पाल्नुहुन्छ, बुढेसकाल लागेपछि लिएर आएर रात साँझ लिएर आएर खोलामा हालिदिनुहुन्छ। यो खोलाबाट उठाएको गाई हो, हेर्न सक्नुहुनेछ। र सडकबाट उठाइएको गाई हो। रोग लाग्छ पाल्दा पाल्दा उसको स्वार्थ लिउन्जेल लिइन्छ र स्वार्थ सिद्धिएपछि उसबाट केही पनि गर्न नसक्ने अवस्था आए पछाडि लगेर सडकमा लुकेर छोडेर फालेर आइन्छ। या हामी मानव जाति हामीले नै किन बुझ्न सकेनौँ यस विषयमा? उहाँले हो सरकारले केही गर्दैन भन्नुभयो, गरेको छैन, सम्बन्धित निकायले गरेको छैन, कसैले गरेको छैन, हामीहरूले गरेर मात्र पनि पुगेन। उहाँले भन्नुभयो पशुपति विकास कोषलाई च्यालेन्ज दिनुभयो। हो, हामीहरूसँग आर्थिक धेरै स्क्वायर फिटको हिसाबले लिने हामीसँग सङ्कलन रकम थिएन, त्यसकारण हामीले पारीको जग्गा पाएको सही भनाइ भन्नुभयो उहाँले। के हामीहरूलाई अगाडि नै मिल्दैन? हामीहरूले त खानलाई हाम्रो बालबच्चा गरेर हामी महलमा कारमा चिल्लो कारमा गुड्नलाई हामीहरूले यो गर्न खोजेको थिएनौँ। के हामीले फेरि पनि पाउन सक्दैनौँ त्यो जग्गा? उहाँलाई धेरै धेरै धन्यवाद। र यसै क्रममा फेरि पनि ढिला नगरिकन अर्का अभिवक्ताज्यूलाई बोलाउँदैछु आफ्ना भनाइहरू राख्नलाई, आफ्नो मन्तव्यहरू राख्नलाई। आदरणीय सर अभिषेक जोशी, अभिषेक तामाङज्यू, विनय जङ बस्नेतज्यू, उहाँ एक कस्तो भने गरेर उहाँले निस्वार्थ रूपमा गरेर कोही लगानी बिना नै, आफ्नो केही लगानी बिना नै उहाँले आफूले बाँच्नेलाई त अलिकति बल्यबाङ्ग हृष्टपुष्ट हुनेलाई गर्छ गर्छ, जो पनि हामीहरू नै पनि कतिपय हुनेलाई हुने खानेको पछि लाग्ने, के छ यसको कस्तो छ यसको भन्ने हिसाबले नहुनेलाई गर्दैनौँ, त्यो छुट्टो भयो। र उहाँले हृष्टपुष्ट नभएर एक मृत भइसकेको अवस्थामा कसैले उसमा फालेर कुनामा फालेर एउटा सड्न लागिसकेको अवस्थाको, गनाउन लागिसकेको अवस्थाको लासहरूलाई लिएर आएर दाह संस्कार गरिदिनु हुने भएको छ। यो पुण्य काम गर्नुहुने एउटा कर्ता पनि हुनुहुन्छ। उहाँलाई यसै यसमा माइक हस्तान्तरण गर्दै बोलाउँदैछु। स्वागत छ हजुर।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम उद्घोषिका मिस भन्ने कि दिदी बहिनी सुभद्रा भुर्तेल बहिनीलाई। अब जीवित मान्छेहरूसँग त स्वार्थ नराखिकन काम गर्ने तपाईँहरू यार, जिउँदा मान्छे हृष्टपुष्ट मान्छे, धनी छ, धन छ, पैसा छ योसँग भने मान्छेहरूसँग पनि स्वार्थ नराखिकन सेवा गर्नुपर्छ भनेर सेवा गरिरहेका मान्छे तपाईँहरू जस्ता जिता जाग्ता मान्छेहरूलाई मैले देखिरहेको सडकमा तपाईँहरूबाटै मैले हौसला पाएको छु होइन। अनि त्यो मरेको मान्छे उहाँले भन्नुभयो भर्खर कार्यक्रम सञ्चालिकाजीले मरेका मान्छेहरूसँग को काम गर्नुहुन्छ भनेर, मरेको मान्छेसँग के आश गर्नु के छ र? एउटै आश लाग्छ, एउटै खुसी लाग्छ, कमसेकम पुण्यको काम गर्न पाइएको छ। ती आत्मा मरेका आत्मा आजसम्म 7000 समथिङ भएछन् होइन, 7000 ती मरेका आत्माहरूले चाहिँ आशिष र आशीर्वाद दिन्छन् त्यो व्यवहारिक जस्तो लाग्छ।
र धेरै धेरै धन्यवाद यो कार्यक्रम बोलाइदिनु भयो। धरतीमै छ सब चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। यो हामीले पढ्दै आएको चाहिँ नि यो एउटा लाइन पनि हो, मलाई असाध्यै मनपर्छ। हामी गाईलाई माता भन्छौँ, गाईलाई आमा भन्छौँ, गाईलाई जननी भन्छौँ होइन। र गाई सडकमा असाध्यै बेसहारा व्यवहारिक गाईहरू हामी देख्छौँ, कति मरेका देख्छौँ, अब कति कसले लान्छ के गर्छ होइन, अब कहाँ लगेर गाड्छन्, त्यो असाध्यै दुःखको कुरा हो। त्यो भएर यो ठुलो काम आँट्नु भएको छ। साउन 1 गतेदेखि म आफै पनि आउँछु। जहाँ व्यवहारिसीको नाम आउँछ, जहाँ बेसहाराको नाम हुन्छ, त्यहाँ मलाई पुगौँ पुगौँ, जाउँ जाउँ, के गरौँ गरौँ, के बोलौँ बोलौँ अवश्य पनि लाग्छ। म आफै व्यवहारिसी भएको मान्छे होइन, आफै बेसहारा भएको मान्छे, सहारा खोज्दै हिँडेको मान्छे, 14, 15, 20 वर्ष अगाडि सहारा पाएर अहिले फेरि तपाईँहरूकै साथ सपोर्ट हौसलाले अगाडि बढ्दै गरेर र व्यवहारिसीको सेवा गर्न पाएको छु, खुसी लाग्छ। र व्यवहारिसी भन्ने बित्तिकै सडकका गाई बस्तुहरू पनि त्यो बेसहारा अवस्थामा रहेका गाई बस्तुहरूको लागि तपाईँले जे सोचिदिनु भयो असाध्यै राम्रो सोचिदिनु भएको छ, जे गर्न खोज्नुभयो। म त पशुपतिलाई असाध्यै धेरै धेरै धन्यवाद भन्छु। पशुपतिको पावन क्षेत्रमा पशुपतिकै चाहिँ भनौँ न एउटा भरत बाबुलीबाट उसको आयोजनामा यो यस्तै राम्रो काम हुन लागेको छ। यो प्रत्येक जिल्ला, प्रत्येक नगरपालिका, प्रत्येक वडा, प्रत्येक ठाउँ ठाउँमा, किनकि यो गाईबस्तु भनेको हाम्रो काठमाडौँ उपत्यका र पशुपति आसपासमा मात्रै होइन कि अधिराज्यभरि नै छ। यो प्रत्येक ठाउँमा, प्रत्येक ठाउँका नगरपालिका, स्थानीय निकाय, त्यहाँका समाजसेवी, त्यहाँका धर्म, हामी धर्म गर्ने मान्छे, हामी धर्मका ठेकेदार हौँ भनेर हिँड्ने व्यक्तिहरूले पनि, जसरी अघि नै मानव दाइले भन्नुभयो, मैले गरिरहेको छु देखाइदिन्छु, अरूले पनि गरोस्, म हेर्न आउँछु भन्नुभयो होइन। प्रत्येक ठाउँ, प्रत्येक नगरपालिका, प्रत्येक वडा र जिल्लामा पनि यस्तो काम होस्। म यो भन्न चाहन्छु, व्यापारीलाई व्यापारी भनेर नछोडौँ। र म यो पनि भन्न चाहन्छु कि कसैको लागि के राम्रो गर्छु, गाईको लागि राम्रो गर्छु, कुकुरको लागि राम्रो गर्छु, व्यवहारिकको लागि राम्रो गर्छु, बेसहाराहरूको लागि राम्रो गर्छु, आवाज विहीनहरूको आवाज बन्छु भन्दाखेरि अप्ठ्यारोमा पार्छन्। यहाँ विदेशमा छन् दुई पाँचजना मान्छे, अलिकति पैसा लिएर बसेका छन्, दुई पाँच हजारतिर फालिदिन्छ, दुई पाँच हजार, त्यसको बारेमा यो बोल्दैन, त्यो भन्दैन। पुण्य दाइ त परिसकेका मान्छे हो, यसमा मानव दाइ पनि परेका मान्छे हो। कसैको लागि राम्रो गरिदिन्छु, बोलिदिन्छु, देशको लागि बोल्यो, जनताको लागि बोल्यो, गर्छु है भनेर भन्नेखेरि तपाईँले गाईको लागि गर्छु भन्नुभएको छ। भोलि यहाँ मानव दाइलाई जस्तो अप्ठ्यारोमा नपारौँ। राजनीतिक क्षेत्रबाट पनि के एउटा चाहिँ एउटा सन्देश दिएर जनतालाई सचेत गर्छु, आवाज विहीनहरूको आवाज बन्छु भन्दाखेरि पुण्य दाइलाई अप्ठ्यारो पारेका छन्, मानव दाइलाई अप्ठ्यारो पारेको पारेन दाइ। मैले लासको काम गर्छु बाबा, बाउको सम्पत्ति बेचेर व्यवहारिसे स्वास्नीको गहना बेचेर गर्छु भन्दाखेरि मलाई मेरो संस्था व्यवहारिसीबाट हटाउन खोजे, थुनाउन खोजे। मैले पौडी खेल्न सिकाएकाहरूले मलाई डुबाउन खोजे यार, सक्छन्? मैले पौडी खेल्न सिकाएकाहरू, मैले पौडी खेल्न सिकाएकाहरूले डुबाउन खोज्छन् भनेदेखि त्यो जतिको मूर्खता, त्यो जतिको मूर्ख मान्छे म देख्दिनँ कहिलेकाहीँ। हाँसो उठ्छ, हाँस्छु एक्लै, एकदम रमाइलो लाग्छ मलाई, म खुसी भएर बाँच्न चाहने मान्छे। त्यो भएर चाहिँ नि मलाई खुसी लाग्छ। तपाईँहरू जस्ता व्यक्तिहरू पनि समाजमा छन्, तपाईँहरू जस्ता व्यक्तिहरू पनि यही धरतीमा छन्। जसरी मानव दाई हुनुहुन्छ, म मानव दाईलाई असाध्यै आदर गर्ने व्यक्ति हुँ होइन। उहाँको बोली, उहाँको काम गराई, उहाँकोसँग उहाँको निस्वार्थता, यसै गरी पुण्य दाई होइन, पुण्य दाईको र मेरो विषयलाई लिएर कोही कोहीले मान्छेले के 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 ट्रोल सोल पनि कहिले काहीँ बनाउँछन्। उहाँको आफ्नै के अरे फिल्ड छ, समाजसेवामा लागिरहनु भएको छ। मानव दाईको आफ्नै तरिका छ, उहाँ लागिरहनु भएको छ। अब पशुपति दाई बिचरा आमा म कहाँ रे गुल त्यहाँ हुम्लाबाट आउनुभयो भन्नुभयो होइन, रुकुमबाट आउनु भएको मगर समुदायको कति ठुलो मन हेर्नु त मगर समुदायको एउटा छ नि होइन। कोही कोही मगरहरू त आमै कस्तो हुन्छन्, माझमा सिद्धाइदिनु खोज्छन्, स्वार्थहरू हुन्छन् होइन। तर उहाँ मगर मैले सलाम गरेँ आमालाई होइन। तपाईँ के मगर, रोका मगर थापा मगर? बाठा मगर। साध्यै हेर्नुहोस् त, बाठा मगर भयो भने अझ राम्रो हुनुहुने रहेछ। त्यही भएर लामो कुरा नगरौँ। 1 गतेदेखि एउटा 20 गतेसम्म है, 30 गतेसम्म एक महिनाभरि साउनमा हेर्नुहोस् त खेतमा धानहरू टक्क रोपिसकेका हुन्छन्, धान गोडिसकेका भइन्छ होइन। अनि पानी पर्ने सिजन अलिक कम भइसकेका हुन्छ। त्यो हरियाली सिजनमा हरियो चुरा लगाएर दाइ दिदी बहिनी भाइहरू भाउजूहरू आमाहरू होइन, सम्पूर्ण युवाहरू, म त त्यही भन्छु होइन, जसले व्यवहारिसीलाई माया गर्नुहुन्छ, व्यवहारिसी भन्ने बित्तिकै हेर्नुहोस् त गाई त्यो मान्छे व्यवहारिसीको लागि मैले सद्गतको लागि एउटा भनौँ दान के अरे चाहिँ एउटा त्यो काम गरिरहेको छु भनेदेखि त्यो गाई भनेर त मैले अघि नै भने धरतीमै चाहिँ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। हामी गाईलाई एउटा जन्म दिने आमाको रूपले पनि हेर्छौँ। त्यही भएर त्यो गाईको संरक्षणको लागि गरिन लागेको यो महान पवित्र काममा सबैजना जम्मा हौँ होइन। म प्रायः जसो पशुपति अब ती नै भइरहन्छु, कतिजनाले मलाई सोध्नुहुन्छ कहाँ भेट्न सकिन्छ भनेर। यही यो पर्सि साउन 1 गतेदेखि 30 गतेसम्म लागिन लागेको साउन महिनाभरि हुने त्यो महायज्ञमा म पनि हुन्छु, त्यही पशुपतिमै आउनु होला। तपाईँहरू पनि लास जनाउला र गाईको लागि गर्नुभएको जति काम छ उहाँहरूले होइन। म त अहिले भन्छु होइन, जुन एउटा गाई संरक्षण गर्नु भनेर सोच जसरी आयो उहाँहरूलाई, म पशुपतिलाई राम्रोसँग चिन्छु। मैले भने अघि मानव दाइले भन्नुभयो एउटा क्रान्तिकारी विचार बोकेर हिँडेको मान्छे आज गाईको सेवामा लागेर देख्दाखेरि पनि खुसी लाग्छ भन्नुभयो होइन। किनकि मान्छेको विचार क्रान्तिकारी हुनसक्छ तर मान्छेभित्रको मानवता मर्नु हुँदैन, त्यो नै धेरै ठुलो कुरा हो। जसरी पशुपतिमा र यो आयोजक टिममा एउटा मानवता मर्नु हुँदैन है, मानवता मर्नु दिनु हुँदैन भन्ने एउटा मान्यता छ। त्यसको प्रति म असाध्यै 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 हार्दिक आभार र कृतज्ञ पनि व्यक्त गर्न चाहन्छु होइन। र यही हो, अब साउन महिनाभरि भेटौँ, त्यहाँ आइदिनु होला। र क्युआर पनि यहाँ रहेछ। म चाहिँ नि म त्यही हो, म पनि अहिले पशुपतिबाट लास जलाउँदा जलाउँदै हिँडेको, दुई तिनवटा पोस्टमार्टम थियो, उता टिचिङ पुगेँ। मेरो बिहानदेखि बेलुका 12, 1, 2, 3 बजीसम्मको मेरो दिनचर्या नै त्यो बेसहारा बेवारिसहरूकै लागि हुन्छ। 54वटा जिल्लामा शाखा भएछ पशुपति अहिलेसम्म। मानव दाई 54वटा जिल्लामा शाखा भएछ है। यो कुनै म त अब राज्यलाई गाली गर्न पनि मन लाग्दैन, सम्बन्धित निकायका व्यक्तिहरूलाई गाली अथवा भन्न पनि मन लाग्दैन, सुन्दैनन् होइन। त्यो भएर तपाईँहरूले पनि आफ्नो काम जसरी गर्नुभएको छ गर्नुहोस् होइन। अनि त्यो काम गरेर देखाउने हो क्या, action works louder than speaks भन्छ। त्यही भएर चाहिँ नि गर्ने, त्यहाँ सप्ताह लगाउने, तपाईँले पारिपट्टि जग्गा दियो रे, के जग्गा दियो रे, त्यहाँको जग्गा कहाँ कहाँ दिएका छन्, कसरी कसरी दिएका छन्, कसले हडप दिएका छन्, कसको नाममा लाज बुझ। 14 वर्ष बिहानदेखि बेलुकासम्म पशुपतिमा बसेर क्षेत्र विकास कोष तल माथि घाट दायाँ बायाँ हिँड्दा हिँड्दा देख्दा देख्दा वाक्कै भइसकेका मान्छे म। पशुपतिको बारेमा नयाँ नियुक्त हुने पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवलाई पनि थाहा हुँदैन होला, त्यति कुरा थाहा पाइसकेको छु मैले। कति अनियमितता भएको छ त्यहाँ, कति घृणित कामहरू भएको छन् त्यहाँ। त्यो कोही कसैलाई चाहिन्छ भनेदेखि मसँग आउनु, साँच्चीकै मसँग छ। मलाई लोभ लालच के पनि छैन, बाउको सम्पत्ति बेचेर गरे हो। अहिले पनि मलाई नयाँ जुत्ता लाएर नयाँ लुगा लाएर हिँड्न पनि अलिकति अप्ठ्यारो लाग्छ। लासको काम गर्ने बाउको सम्पत्ति बेचेर गाडी चढ्नु पाइन्न। मैले अहिले 6 आना जग्गा बेचेँ, एक ठाउँमा ऋण ल्याएको थिएँ 8 लाख रुपियाँ। म सहकारी पीडित मान्छे दाइ, तपाईँ सहकारीको लागि आवाज उठाउनुहुन्छ, बालकोट सहकारी म यहीँबाट भन्छु होइन। मैले त्यो फेसबुकमा पनि लेखिनँ। 8 लाख रुपियाँ ऋण लिएको 5 महिनामा मैले 28 लाख भनिदियो यार, मैले 20 लाख तिरेँ, तर 20 लाख पनि तिर्नु पर्ने थिएन होला। हेर्नु, यसरी चाहिँ नि ठगिएको मान्छे म पनि हुँ। सोझा मान्छेलाई चाहिँ भनौँ न, मान्छेले तिरिहाल्छ, उसको मन सफा छ, त समाजसेवी लासको काम गर्ने मान्छे नि 2-4 लाख रुपियाँमा गरेर तिर्दे भनिदिन्छन् होइन। झन्डै जग्गा खाइदिइसकेका थिएँ, त्यो जग्गा लिलाम हुनुभन्दा बेचेरै गरे हो। त्यही भएर तपाईँहरूलाई पनि पशुपति दाई अथवा के भाइ के अरे त्यो दिदीहरू होइन, यहाँ जे गर्नुभएको छ मेरो तर्फबाट हुने असाध्यै त्यो मैले गर्नुपर्ने सहयोग साथ सपोर्ट छ। जहाँ व्यवहारिक हुन्छ त्यहाँ विनय पनि हुन्छ, त्यहाँ तपाईँहरू पनि हुनुहुँदो रहेछ होइन। त्यो भएर हामी मिलेर गरौँ। र सम्बन्धित निकाय पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव उहाँहरूलाई पनि भन्न चाहन्छु, यार तपाईँ पैसाका पछि माडाका पछि नलाग्नुहोस्। भोलि मर्न तपाईँलाई पनि पर्छ, आउने त्यही पशुपति हो, त्यही पशुपति हो, त्यहाँ वरिपरि म पनि हुन्छु नि फेरि होइन, म पनि हेरौँला फेरि, यहाँ छ हाम्रा पशुपतिहरू पनि हुन्छन् होइन। के थाहा मान्छेको मरण कुन बेला हुन्छ भनेर। त्यही साउन महिनाभरि सप्ताह लाउँदा लाउँदै तपाईँको मृत्यु हुन्छ कि तपाईँ पदमा हुनुहुन्थ्यो थुक्क जिन्दगी, मैले त्यो बेलामा गरिदिनु पर्ने रहेछ, के नै थियो र मैले के नै पाउने थिएँ र गरिदिएदेखि कमसेकम मेरो नाम त यिनीहरूले त्यो सप्ताहबाट लिन्थे, त्यो ठाउँमा लिन्थे, त्यो एउटा पवित्र ठाउँमा मेरो नाम गुन्जिन्थ्यो। मेरो नाम त भ्रष्टाचार हुने ठाउँमा, घुसखोरी हुने ठाउँमा, खुट्टा तान्ने ठाउँमा, नराम्रो नामको ठाउँमा मात्रै मेरो नाम आउँछ, तर त्यो पवित्र ठाउँमा पनि मेरो नाम आउँथ्यो। यति गर्दा के फरक पर्थ्यो र? त्यो पश्चाताप गर्ने काम नगर्नुहोस् कहिले पनि, त्यो पछुताउने बाटो नगर्नुहोस्। व्यवहारिक लासको लागि त मैले धेरै ठाउँमा गएँ, धेरै ठाउँमा हात जोडेँ, पछि होला अथवा चाहिँ गर्नु होला, गरिदिनुहोस्, किनकि मेरो मनले गरेको काम हो त्यो। मलाई राज्यले गरेन, मलाई त्यसले गर्दैन। मेरो घरमा श्राद्ध गर्दाखेरि जसरी हुने मान्छेले श्राद्ध गर्दाखेरि अलिकति खिरसिर पकाएर दायाँ बायाँ गरेर पाहुना बासा बोलाएर अलिकति अर्कै तरिकाले गर्लान्। अहिले श्राद्ध गर्दा त फेरि चाहिँ नि क्याटरिङलाई दिने पनि चलन आइसक्यो, अलिकति राम्रोसँग गर्लान् हुने मान्छेले। नहुने मान्छेले घरको पितृको श्राद्ध गर्दाखेरि यार छैन के अब चाहिँ के गर्ने, वर्षको एक फेरि गर्ने पितृको श्राद्ध मागेर ऋण गरेर सापटी गरेर भयो भने यति चाहिँ एउटा पिण्डा सामान लिएर आएर घरमा राखेर एउटा बाहुनलाई यसो बोलाएर चाहिँ नि के पनि नभए मान्छे, गरिब मान्छेले पनि त्यो पितृ पूजा चाहिँ गर्छ। तपाईँहरूले पनि यो गाईको लागि संरक्षण गर्नको लागि तपाईँले सप्ताह आँट्नु भएको छ, त्यो पितृपूजा गरेको जस्तै गरेर आँट्नु भएको हो। मैले पनि व्यवहारिक लासको काम गरेर आएको, जसरी सक्छु त्यसरी नै गरेर आएको हो। यसमा दाताहरू पनि हुँदो रहेछन्, बिस्तारै बिस्तारै दुई पाँचजना छन् मलाई पनि ल गर त तँ गर, हामी छौँ पछाडि भन्नेहरू। तपाईँहरूलाई पनि यसरी यो राम्रो एउटा पुण्य र पवित्र काममा गरिदिनेहरू धेरै हुन्छ, धेरै छन्। म त यही भन्छु। अनि म चाहिँ नि अब अघि मानव दाइले पनि भन्नुभयो, दाइले आफ्नो तरिकाले गर्नुहोला, साँच्चीकै यसमा चाहिँ सपोर्ट गर्नुहुन्छ। दाइलाई म प्रत्येक दिन त्यहीँ अब हाम्रो चाहिँ नि कर्मक्षेत्र पशुपति हो, मानव दाई, पुण्य दाई जस्ता अरू धेरैजना हुनुहुन्छ, धेरै अभियन्ता साथीभाइ छन्। देशका लागि बोल्छु, समाजका लागि गर्छु, म कुकुर हेर्छु भन्ने थरीका हुनुहुन्छ। व्यवहारिकको लागि हामी भयौँ होइन, हामी सबैजना हौँ। तैपनि सबैजना चाहिँ नि हामी त्यहीँ 1 गतेदेखि 30 गतेसम्म दिनको एकचोटि चाहिँ त्यहाँ भेटौँ हामी मानव दाई है, त्यहाँ भेटौँ। र अरू सबैजना आइदिनु होला, सबैजनालाई मैले भने सकेको मद्दत एउटा सकेको सहयोग गरिदिनु होला।
यो निस्वार्थ काम, निस्वार्थ सेवाले गर्नु खोज्नु भएको अघि नै कुरा निकालिहाल्नुभयो। अब भनौँ न यस्ता 30 करोड 21 करोड पैसाहरू चाहिँ नि यो बेसाराहरूको नाउँमा चाहिँ नि गरिदिएर पैसा उठाइदिएर होइन, अनि आफ्ना पहिला चाहिँ विदेश पठाइदिन्छु भने ऋणहरू सबै तिरेरे भन्ने नि सुन्यो। घर बनाउँछु रे कता कहाँ कुनै के बनाउँछु रे, घर भने आफ्नो घर होइन नि, फेरि व्यापारी बेसारा सडक मान्छेको लागि भन्ने कुरा सुन्यो। पछिबाट त बन्ला नि त दुई चारवटा घर, व्यापारीहरूलाई म सडकमा खाना खुवाउँछु, मेरो पनि 54वटा जिल्लामा शाखा छ, सडकमा बस्ने मान्छे छन्, कति ल्याएर रियाबमा राख्नु यार यिनीहरूलाई, अब त घर बनाउँछन् रे, त्यत्र 30-32 करोड पैसा उठाएका छन्, सधैँ लगाएर दाताले दिएका छन्, त्यसको घरका त्यहाँदेखि के अरे स्वास्नीलाई गहना किन्ने दिए होइन होला, उसले बोलेअनुसार त बनाउला नि त भनेर भने त लास्टमा आएर 3 करोड घाटा लाग्यो भन्थे। अब घाटा लागेपछि कहाँ घर बन्ला? त्यस्ता खालका धार्मिक व्यापार नगर्नु होला। त्यो व्यक्तिहरूलाई अहिले पनि भन्दै हुनुहुन्छ, कति सप्ताह लगाइरहनु भएको छ, यो सप्ताह लाउने व्यापारै गरेर देशभरि देश दौडा सप्ताह नगरिदिनुहोस्, आउनुहोस्। त्यो सप्ताह लाउने व्यक्तिहरूलाई पनि भन्छु, त्यो महापुराण महायज्ञ लाउनेहरूलाई पनि म यहीँबाट भन्छु, सानो मान्छे हुँ, सडक मान्छे हुँ, मसँग जो ठोक्यो त्यो सिद्धो हेर्नु होइन। भाँडा बेच्दा बेच्दै गरेका मान्छेलाई पनि मैले एउटा ठाउँमा पुऱ्यायो, सडकमा भात खाना खाने गरेर अलपत्र परेका मान्छेलाई पनि एउटा ठाउँ दिएको हो। मलाई स्वार्थ छैन, म अरूको लागि राम्रो बन्न सक्छु, अरूको लागि राम्रो गर्न सक्छु भनेदेखि त्यो म जहिले पनि गर्छु। र यो एउटा गाईको लागि जुन उहाँहरूले गर्नुभएको छ, म चाहिँ अहिले नै क्युआर पनि त्यहाँ टक गरेछ होइन, अहिले 5000 रुपियाँ हाल्छु म लास जलाउँदा जलाउँदैको लास्टको पैसा हो होइन, लास जलाउने पैसा हो, म क्युआर त्यहाँ हाल्छु। आजैदेखि सुरु गरौँ र आजैदेखि यो क्युआर चाहिँ नि उहाँहरूले सामाजिक सञ्जालबाट पनि, किनकि मनकारी नेपालीहरू धेरै ठाउँमा हुनुहुन्छ। यो गाईको लागि हेर्नुहोस् त, मैले भने नि गाई भने माता हो भने, र अब जसरी व्यवहारिक लासहरू व्यवहारिक लासहरू हुन्छन्, जसरी व्यवहारिक गाईहरू हेर्नुहोस् त, सम्झिनुहोस् त, सडकमा बिचरा रेल काट्दै हिँडेर आउँछन्, संरक्षण गर्ने मान्छे हुँदैनन्, कोही के हुँदैनन्। अनि त्यो देखेर हिँड्ने मान्छे कालो सिसामा चढेर त्यहीँ बाइक चढेर हिँड्ने मान्छे अनि घरमा गएर गाईको पूजा गर्छ, अनि घरमा गएर चाहिँ तिहारमा लक्ष्मी पूजा दिन ए पैसाका बिटो राखेर चाहिँ गाई हाम्रो लक्ष्मी माता हुन् भन्छ, ठुल्ठुलो कुरो गर्छ, गाई आहा गाई हो गाई हो भन्छ। अनि गाईको संरक्षण गर्ने कुरामा चाहिँ ती व्यक्तिहरू पछाडि जो जो हट्छ ती गाईको कुरामा, गाईको संरक्षणको कुरामा, गाईको लागि चाहिँ तपाईँको यो के अरे चाहिँ के बनाउने रे, यो हाम्रो चाहिँ गौशाला बनाउने कुरामा, गाईलाई संरक्षण गर्ने कुरामा जो जो व्यक्तिहरू सुनेर पनि नसुने जस्तो, देखेर पनि नदेखे जस्तो गर्नुहुन्छ, ती व्यक्तिहरूले आफ्नो आमालाई पनि माया गर्दैनन्। आफ्नो आमालाई पनि माया, जसले जसले आफ्नो आमालाई माया गर्छन्, जसले जसले आफ्नो परिवारलाई माया गर्छन्, जसले जसले गाईलाई माता भनेर भन्छन्, जसले जसले आफ्नो आमालाई चाहिँ असाध्यै माता भनेर भन्नुहुन्छ, त्यसले यो गाई संरक्षण गर्ने यो एउटा चाहिँ महाअभियानमा, यो पवित्र अभियानमा, यो चाहिँ नि पशुपतिको पारिपट्टि हुँदैछ अरे होइन। अब जग्गा पनि कसरी दियो, त्यो ठाउँमा आइदिनु होला। आफ्नो आमा, आफूलाई जन्म दिने आमालाई जत्तिकै कतिलाई त चित्त दुख्ला नि, ए मैले आमालाई राम्रोसँग स्याहार्न पाइनँ, सुसार्न पाइनँ, म विदेशमा छु अथवा म देशमा हुन पाइनँ, आमा बित्ने बेला हुन पाइनँ, अथवा आमा भएर पनि मैले राम्रोसँग गर्न पाएको छैन। जसलाई मनमा छ आमालाई अझ योभन्दा राम्रो गरिदिनु पाए हुन्थ्यो, राम्रो अथवा सम्पन्न बनाउनु पाए हुन्थ्यो भन्ने जसको मनमा छ यो भिडियो हेर्नु भयो होला होइन, अवश्य पनि तपाईँले मनदेखि नै त्यो गौशाला बनाउनुको लागि, त्यो गाईहरूलाई चाहिँ नि एउटा संरक्षण गर्नको लागि लगाइएको यो यज्ञमा आएर तपाईँले सकेको 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ जति दान एउटा यसो गरिदिएर आफ्नो आमालाई सम्झिनुहोस् होला, आफ्नो पितृलाई सम्झिनु होला, तपाईँको पितृले पक्कै पनि पाउँछ। आउनु होला, आउनु होला, पक्कै पनि आउनु होला। र मलाई असाध्यै विश्वास छ हाम्रो पशुपतिहरूदेखि, यो आयोजकदेखि म आउँछु। त्यही भएर चाहिँ म अन्तिममा एउटा सजग पनि रहन चाहन्छु। मैले गरेको काम हो यो त, भोलि तपाईँले गौशाला बनाउनु होला, अनेक गर्नु होला, त्यो गर्नु होला, मलाई पारेनन्। हिजो बाटोबाट टिपेर ल्याएकोहरूले मैले भन्दिनँ, बाउडी खेल्न सिकाएकाहरूले चाहिँ नि डुबाउनु खोज्छन्। पशुपति साँच्चीकै ढाँटे आएन मैले। त्यो भएर समाजले देखा हुन्छ, गाउँले देखा हुन्छन्, भनौँ स्थानीय, किनकि यत्र पत्रकारहरू हेर्नुहोस् त, आज कतिजना चाहिँ पत्रकार साथीहरू कसको लोग्ने साथीको झगडा परेको छ, कसको पहिले कसलाई छोडेर हिँड्ने, कहाँनिर के गर्नु पऱ्यो त्यहाँतिर दौडिरहेछन् ए गरेर होइन। आज यी हेर्नुहोस् त, यी 12, 15, 20वटा जति एउटा क्यामेरा छन्, यी त कमसेकम धर्मको लागि पनि हाम्रो क्यामेरा ठडिनुपर्छ, बेबारिसे बेसहाराको लागि पनि हाम्रो आवाज बाहिर लगिदिनुपर्छ। बेसहारा कोही नभएका, आफन्त नभएका, इष्टमित्र नभएका गाई अथवा कुकुर अथवा बेबारिसे मान्छे, बेसहारा मान्छेहरूको लागि पनि हाम्रो पत्रकारिताको धर्म निभाउनु हामीले त्यहाँ पनि पर्छ र गइदिनुपर्छ र चाहिँ नि त्यति सपोर्ट गरिदिनुपर्छ भनेर जसरी आउनु भएको छ, म पत्रकार साथीहरूलाई पनि यो मञ्च ड्यासैबाट सलाम गर्न चाहन्छु। तपाईँहरू जस्ता पत्रकार चाहिन्छ हेर्नुहोस्, चाहिन्छ। यहाँ त यहाँ काण्डै आफैले काण्ड बनाउने, आफै चाहिँ हानिदिने, ऊ गइरह्यो भनिदिने, ऊ जाँड खानिदिएको छ। मलाई गर्नन् सिलौटोमा लिएर आएर खानिदिएर लिएर आएर खिचेर मलाई भाइरल बनाए। विनयले खायो सिद्धु विनय, मलाई सिद्ध्याउनु खोजेको थिएँ, गिरो लागेको थिएँ। एउटा लन्डनमा हुनुहुन्छ, एउटा अमेरिकामा हुनुहुन्छ, यी गिरो यहाँ भएका दुई पाँचजनालाई यसो दुई पाँच दिने, त्यसलाई यसो गर्दै अनि विदेशीले कसरी देश सिद्धायो, विदेशीले चलाएको देश भन्थे, विदेश त नेपाली नै छन् कि विदेशमा बिहा गरेर बसेका, तिनीहरूले नै यहाँ अलि राम्रो कसैले राम्रो काम गराइदियो कि बाबु पशुपति अब तपाईँलाई म फेसबुकमा जोड्छु, अति राम्रो काम गर्नु भएको छ। पहिला स्ट्याटस आउँछ, यसपछि कमेन्ट आउँछ, त्यसपछि म पनि केही सहयोग गर्नु मन लाग्यो भनेर त्यो आउँछ, अनि त्यसपछि सहयोग आउँछ, अनि सहयोग आएपछि बाबु अब यसोमा यसो भनिदेऊ न, यसमा यसलाई बोलाइदेऊ न, त्यसलाई त्यसो गरिदेऊ न आउँछ। अनि लिएको छ उनको सोझो गर्नु पऱ्यो। अनि गर्दाखेरि तपाईँले जे हराएको छ त्यो गर्दाखेरि तपाईँलाई फसाइदिन्छन्। त्यस्ता व्यक्तिहरूबाट साँच्चीकै सजग रहनु होला, यो पवित्र काम हो। तर त्यस्ता व्यक्तिहरू बचिँदैनन्, फेरि अहिले अप्ठ्यारो परिसकेका छन्। जसले बेसारा बेवारिसीहरूलाई अप्ठ्यारो बनाउनु खोजे, बेवारिसी गाई, बेवारिसी कुकुर, बेवारिसी मान्छे अप्ठ्यारो बनाउनु खोजे नि, ती आफै अप्ठ्यारोमा छन्, अहिले अप्ठ्यारोमा छन्। कोही पार्टीमा अल्पमतमा छन्, कोही सडकमा अल्पमतमा छन्, कोही घरमै चाहिँ त्यही भएर बेसारा गाई होस्, बेसारा मान्छे होस्, बेवारिसी गाई, बेवारिसी पशु, बेवारिसी पन्छी, जेसुकै बेवारिसी होस्, बेवारिसी भन्ने बित्तिकै तपाईँहरूको क्यामेरा यसरी आयो, तपाईँहरूले पनि त्यो पनि एउटा गरिदिनु भएको छ। म सम्पूर्ण मिडियाका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। होइन, गर्दै जाने हो, पाँच म पुरा म पुऱ्याउँछु भनेर भन्छन् भगवान्ले। आँट्नुहोस्, सकेको गरौँला र क्युआरमा चाहिँ नि अहिलेदेखि हालौँ ल, होइन गाडी गरिदिनुहुन्छ। म पनि क्युआरमा यो लास्ट लोन पैसा हो, त्यो क्युआरमा म 5000 हाल्छु। अनि फेरि प्रत्येक दिन म त्यहाँ आएर मेरो परिवार, मेरो आफन्त, इष्टमित्र, नसनाता र मलाई चिन्नेहरू, मलाई पनि माया गर्नेहरू हुनुहुन्छ होइन, म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। कहाँ भेट्ने विनयजी तपाईँलाई पशुपतिमा कहाँनिर हुन्छ भने साउन महिनाभरि त्यही सप्ताहमा आएको लाठामा भेटिन्छ ल, ल आउनु होला, मजासँग भेटला। यति भन्दै म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। र यो महान काम आँटिदिएर सुरु गर्न लाउनु भएको छ, यसमा कसैको आँखा नलागोस्, कसैले हिम्मत नगरोस्, भनौँ न कसैले बिगारिदिन्छु बाँडिदिन्छु, यस्ता धेरै छन्, सलबलाएर बसिरहेछन्, सलबलाएर बसिरहेछन्। कसले कहाँ राम्रो काम गर्ला, कहाँनिर यसलाई खुट्टा तान्दैला, कसलाई प्रयोग गरौँला, भाँजो हाल्ने धेरै हुने रहेछन्। 14 वर्षको अन्तरालमा मैले भोगेको चिज हो। त्यही भएर चाहिँ नि त्यस्ता व्यक्तिहरूबाट पनि सजग रहनुपर्छ। अरू बाँकी काम त भगवान् छन्, मर्न सबैलाई पर्छ। हेर्नुहोस्, अर्काको खुट्टो तानेर अर्कालाई सिद्ध्याउन खोज्नेहरू आफै भित्रभित्रै सिद्धिसकेका हुन्छन्, सिद्धिन्छन्। हामी हाँसेरै चाहिँ नि अगाडि बढौँला। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरै भन्ने तरिकाले तपाईँहरू अगाडि बढ्नु होला। हस्, धन्यवाद।
धन्यवाद। विजय जङ बस्नु भएको छ। सरकार, सर अनि कार, सरकार भनिसकेपछि ऊ सरै हुनु पर्यो, जसरी तसरी सरै हुनु पर्यो र कारमा, चिल्लो कारमा चढेर कुद्नै पर्यो। पैदलमा आएको छैन, पैदलमा नआइकन चिल्लो कारबाट फिल्ड हेरेर केही पनि देखिँदैन, जानिँदैन, बुझिँदैन। र अर्को कुरा पढेर मात्र पनि हुँदैन, पढेर पनि जानिन्छ कतिपय कुरा। उहाँलाई धन्यवाद धेरै धेरै। उहाँले क्युआर गरिरहनु भएको छ, उहाँले अहिले नै क्युआर गरिरहनु भएको छ। मनको धनी, धनले त कसलाई पुगेको छ र? आज जति भयो भोलि झन् पुग्दैन, पर्सि पुग्दैन, पुग्दैन पुग्दैन भन्दा भन्दै मर्ने दिन आइहाल्छ। मरेपछि के नै छ र? जति गरिन्छ बाचुन्जेलै गरौँ, सेवा नै धर्म हो, धर्म नै सेवा हो। मानव जातिले सम्पूर्ण सम्पूर्ण प्राणी कल्याण साथै बोट बिरुवा पशु पन्छी हरेकहरूको सेवा गर्नु नै त्यो पनि एउटा ठुलो धर्म मानिन्छ। र यसै क्रममा फेरि पनि बोलाउँदैछु राष्ट्रिय युवा समाजका अध्यक्ष रामबहादुर तामाङज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु।
ल ल, मैले 5000 हालेँ त। मैले जति सकिन्छ त्यति मैले 5000 सकिन्छ। एउटा लास चलाउने पैसा, एउटा व्यवहारी लास चलाउनु पुग्ने पैसा मैले लास चलाउनलाई बरु गरौँला।
गोमातालाई उहाँले सेवा गर्नु।
गौमाता हेर्नुहोस् त, आफूले एक घाँस खाना खाने काटेर उयो गरेर होइन, त्यति चाहिँ एउटा लास
हाम्रो अध्यक्षज्यूले एउटा भनिदिनुहोस् न खाजा एउटा उहाँलाई सम्मान स्वरूप उहाँले सुरुमै हामीलाई त्यो सहयोग गरेको एउटा सपोर्टको कुरा हो।
व्यवहारिसी भनेको गाई पनि व्यवहारिसी हो।
उहाँलाई धेरै धेरै धन्यवाद।
कसैले पनि
हाम्रो
धेरै धेरै धन्यवाद। पानीको कारणले गर्दाखेरि हाम्रो अभिषेकज्यू आउँदै हुनुहुन्छ र बिचमा रोकेको छ, त्यसको समय मैले लिएँ है। र लास्टमा मैले धन्यवाद दिनुपर्ने त छँदैछ। आजको पत्रकार सम्मेलनमा उपस्थित हाम्रा पत्रकार मित्रहरू अनि हामीले हाम्रो निमन्त्रणालाई स्वीकारी आउनुभएका हाम्रा सचकहरू र हाम्रो वक्ताहरू आफ्नो समस्याले गर्दाखेरि आफ्नो मन्तव्य राखेर जानुभएको छ। धेरै धेरै धन्यवाद सबैलाई। आजको पत्रकार सम्मेलन यो ठाउँमा मैले पनि धेरै पत्रकार सम्मेलन गरेको कुराहरू देखेँ र आज एकदमै यो पृष्ठभूमि फरक छ है। सायद मेरो अनुभवमा यो बेवारिसे गाईको लागि पत्रकार सम्मेलन गरेको पहिलोचोटि पनि हुनसक्छ है, र ठाउँ ठाउँमा होला र यो ठाउँमा चाहिँ मैले अनुभव चाहिँ त्यसो गरेँ। र यहाँ संयुक्त पत्रकार सम्मेलन भनेर चाहिँ लेखेको छ। यो दुईटा संस्था आयोजक भएर संयुक्त भएको नभएर यो साझा गाई, हामी नेपालीहरूको साझा गाई भएको कारणले गर्दाखेरि, राष्ट्रिय जनावर भएको कारणले गर्दाखेरि संयुक्त हामी सबैको हो है। यो चाहिँ यो पत्रकार सम्मेलन तपाईँ हामी सबैको हो। म संस्थाको बारेमा अलिकति छोटो तपाईँहरूलाई भन्न चाहन्छु। राष्ट्रिय युवा समाज विगत 2076 सालमा स्थापना भएर अहिलेसम्म गाउँ सेवामा चाहिँ आधारित र समर्पित छ। र हामीले कस्तो खालको गाईलाई चाहिँ हामीले त्यहाँ राखेको छ भन्दाखेरि यहाँ तिनवटा चित्र छ, हेर्नुहोस् है। एउटा राम्रो गाई छ र बिचमा चाहिँ बुढी गाई रोडमा सुतिरहेको छ र अरू साना साना दुईवटा चाहिँ उता छ है। यो तिनवटाको एउटा विशेषता छ यसो, यो तिनवटामा। यो चाहिँ राम्रो हुँदाखेरि सबैले माया गर्ने, आमा भनेर मान्ने खालको गाई हो यो। यतापट्टिको यो राम्रो छ है। जब दुध दिन छोड्छ नि त्यस पछाडि बिचमा पुग्छ, हेर्नुहोस् त, बिचमा त्यो माता पनि होइन के पनि होइन, त्यो के कसैले हेर्दैन। त्यो चाहिँ बिचमा बिरामी भएर त्यस्तो अवस्थाको गाईलाई हामीले संरक्षण दिइरहेछ अहिले है। त्यो बिचमा छ नि बुढी भएर चाहिँ त्यहाँ सुतिरहेको छ, त्यसलाई हामीले संरक्षण दिने हो। फेरि अर्को दुईवटा छ त्यहाँ, त्यो कस्तो खालको पुग्छ भन्दाखेरि नन्दी नि भन्छ, शिव पनि भन्छ, शिवको नन्दी होइन, गोरु भन्छ नि हामीले त, बाछा जन्मियो भने त्यसरी पठाइदिन्छ र गाडीको मुनि रोडमा हरेक कुरामा चाहिँ त्यहाँ सुतेको हुन्छ तिनीहरू। त्यहाँ चाहिँ गर्मीमा पोल्ने भयो है, अनि जाडोमा त्यहाँ जाडो हुने भयो। त्यहाँ खानेकुरा के देख्छ देखिँदैन, पिउने कुरो के देख्छ देखिँदैन। त्यस्तो अवस्थालाई यो दुईटाको लागि चाहिँ हामीले संरक्षण दिने गर्छौँ। यो दुईटा, यसलाई चाहिँ पर्दै पर्दैन, यो चाहिँ देख्यो भने सबैले अब कसै के अरे लगिहाल्छ, यसलाई किनेर लान्छ यसलाई। जब किनेर त्यो बुढी भएपछि त्यसरी बिचमा पुग्छ र अर्को चाहिँ त्यो दुईवटा बाछा बाछी चाहिँ पठाउँदैन, बाछाहरू चाहिँ यसरी पठाइदिन्छ है यो रोडमा। यो रोडमा हुँदाखेरि यसको समस्या के छ, हामी एक दिन रोडमा बस्यो भने हाम्रो समस्या के हुन्छ हामी आफैले थाहा हुन्छ नि त। त्यो चार खुट्टे जनावर, हामी मान्छे दुई खुट्टेलाई त हामी बोल्न सक्ने, वैज्ञानिक बन्न सक्ने, डक्टर बन्न सक्ने, हामी मान्छेलाई त उद्धार गर्नुपर्छ कसैले भने यो चार खुट्टे जनावर हो नि त, यसको संरक्षण गर्नुपर्छ भनेर हामीले विगत 4-5 वर्षदेखि त्यो ठाउँमा राखिरहेको छ, जहाँ अहिले हामी बालमा छ, त्यहाँ बाल तिर्नुपर्छ। र बढ्दै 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 गएपछि हामीले धान्न नसक्ने भयो। विगतमा 14 वर्ष म विदेशमा बसेर त्यो पैसा नै मेरो सबै सकिसक्यो र अहिले आएर चाहिँ मलाई व्यवहार भयो, परिवारले मलाई सहयोग गरेन। कारण के हो भन्दाखेरि मैले कमाएको चाहिँ परिवारलाई दिनुपर्ने हो नि त। म जनावर प्रेमी भएको कारणले गर्दाखेरि जनावर मैले देखेँ विदेशबाट आएपछि छटपष्ट रूपमा जहाँ पनि अहिले चाहिँ थोरै देख्नुहुन्छ होला तपाईँहरूले, सबैले महसुस भएको कुरा चाहिँ तपाईँहरूले हेर्नुहोस् रोडमा कति छ। र अहिले चाहिँ 100भन्दा बढी नागिसकेपछि अब धान्न नसक्ने भयो र धान्न नसकेपछि विकल्प के भन्दाखेरि सल्लाह सुझाव हाम्रो म्यामहरूले सुन्दर परिकल्पना अनि लगायत धेरै हाम्रो म्यामहरूले चाहिँ यो कार्यक्रमबाट चाहिँ हामी सहयोग भएको त्यो सहयोगीले चाहिँ हाम्रो गौशाला निर्माण गर्ने।
र त्यो चाहिँ थाहै हुन्छ र त्यसमा चाहिँ बाल तिर्नु पर्दैन भनेर चाहिँ आजको पत्रकार सम्मेलनमा चाहिँ मैले त्यो कुराहरू तपाईँहरूलाई सेयर गरेँ। अनि सहयोगको सम्बन्धमा म पनि अपिल गर्न चाहन्छु, हामी सबैको साझा गाई हो र हामी सबैले सहयोग गर्नुपर्छ र जति सक्दो 1 रुपियाँ 2 रुपियाँ 5, हामी 3 करोड छौँ त, र 1 रुपियाँ मात्र सहयोग गरे पनि हामीले केही रकम सङ्कलन गरेर गाउँ सेवामा चाहिँ हामीले निर्माण गर्न सक्छौँ। र यो गौशाला निर्माण भयो भने कल्याण यी पशुहरूको हुने हो नि त, हामी सबैको हुने हो। त्यसैले म सबैलाई अपिल गर्न चाहन्छु कि सबैले अहिले आउने यो पशुपति क्षेत्र विकासमा चाहिँ हामीले सप्ताह लाउँदैछौँ र महिनाभरि, साउन महिनाभरि, र तपाईँहरू सबै आइदिनु होला। र यहाँ एउटा कुरा के छ भने हामीलाई ठाउँ पारी भन्ने कुरा पनि छ। अहिले भर्खरै फोन आएको, हामीलाई कहाँनिर हुन्छ उपयुक्त हुन्छ त्यसमा चाहिँ छान्नुहोस् भनेर चाहिँ उहाँहरूले सल्लाह सुझाव माग्नु भएको छ। त्यसको लागि म पशुपति क्षेत्रलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने त्यो ठाउँ पनि एरिया एरिया हुँदो रहेछ है, धेरै ठाउँ रहेछ र त्यो ठाउँमा हामी पारी पुग्यौँ र अहिले भर्खरै म्यासेज आएको छ कि त्यो ठाउँभित्र कहाँ उपयुक्त हुन्छ तपाईँहरू भोलि आउनुहोस् र छान्नुहोस् भनेर चाहिँ उहाँहरूले सुझाव माग्नु भएको छ। त्यसको लागि पशुपति क्षेत्रलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि यसै गरी हाम्रो पत्रकार साथीहरूले पक्कै पनि यो बेवारिसे गाईलाई उद्धार गर्नुको लागि तपाईँहरूको एकदमै ठुलो हात छ है। तपाईँहरूले चाहिँ एउटा पिसाब फेरेको व्यक्ति पनि प्रचार गरिदिनुहुन्छ है, एउटा दिशा गरेको व्यक्तिले पनि प्रचार गरिदिनुहुन्छ र यो चाहिँ हामी सबैको साझा यो एउटा चिज यो हो कि बुझ्नेले मात्रै बुझ्ने रहेछ। र त्यस कारणले गर्दाखेरि यो बेवारिसे गाईलाई चाहिँ सडकलाई चाहिँ रोडको गाईलाई चाहिँ हामी गोठमा राख्नको लागि तपाईँहरूले पक्कै पनि सहयोग गरिदिनु हुनेछ। धेरै धन्यवाद। र हाम्रो फर्ममा त्यहाँ राखेको गौशालाको ठाउँमा पनि तपाईँहरूलाई म निमन्त्रणा गर्न चाहन्छु, एकचोटि आइदिनुहोस्। र तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 ठ्याक्क काप्रस्थलीमा छ, तपाईँहरू आइदिनुहोस् र सबैले त्यहाँबाट चाहिँ एकचोटि विचार गरिदिनुहोस्, त्यहाँ कस्तो ठाउँको रहेछ, त्यहाँ कस्तो अवस्थाको रहेछ, त्यो चाहिँ के रहेछ भन्ने कुराहरू तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहेँ। र पशुको नाममा धेरै अघि हाम्रो साथीहरूले भन्नुभयो, पशुको नाममा धेरै विभागहरू पनि छन्, पशुको नाममा मन्दिरहरू पनि छन्, पशुको नाममा धेरै विभिन्न किसिमका कुराहरू छन्। त्यसमा चाहिँ नाम मात्रै खोल्ने भयो, त्यहाँ जागिर मात्रै खाने भयो र यो पशु सम्बन्धी कसैले पनि सहयोग नभएको महसुस भएको कारणले गर्दाखेरि आजको यो सम्मेलन गर्नु परेको, आजको यो प्रोग्राम गर्नु परेको, आज हामी यो सङ्घर्ष गर्नु परेको र राज्यले हेरिदिएको भए, राज्यले यसको चाहिँ सुरक्षा गरिदिनु भएको भए हाम्रो यो आवश्यकता थिएन। त्यसै गरिकन हामी यो वर्षमा मात्र हामीले 150वटा गाईलाई रोडमा मरेका बेवारिसे गाईहरूको हामीले व्यवस्थापन गरेको छ, जसमा हाम्रा साथीभाइहरू हुनुहुन्छ, हाम्रो रविन्द्र दाहालजी हुनुहुन्छ, बम्बा तामाङ हुनुहुन्छ। उहाँहरूले कुकुर गाईहरू रोडमा यो वर्ष मात्र 150वटा, जसरी हाम्रो अघि हाम्रो विजयजङ बस्नेतज्यूले बेवारिसी लास चाहिँ जलाउनु भयो, व्यवस्थापन गर्नुभयो भने जस्तै हाम्रो बम्बा र रविन्द्र दाहालज्यूले 150वटा गाईलाई चाहिँ ठाउँ ठाउँमा खोला नाला रोडमा मरेका गाईहरूलाई एकदमै ठाउँमा व्यवस्थित गरेका अहिले पनि फोन आइरहेछ, त्यहाँ के अरे एक ठाउँमा चाहिँ गाई मरेछ अरे, त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेर फोन चाहिँ आउने। हाम्रो समाज यस्तो छ कि आफ्नो ठाउँमा मर्दा पनि अरूलाई लगाउने, अरूलाई बोल्ने, अरूलाई बोलाउने त्यो अवस्था भएको कारणले गर्दा एकदमै हामी अल्छी छौँ। र म एकदमै दशौँलाचोटि बिन्ती गर्न चाहन्छु कि यो कार्यक्रमलाई सफल बनाएर तपाईँ आफ्नो नाम राखिदिनुहोस् र हाम्रो विशेषताहरू छन् त्यो हामी तपाईँहरूलाई अर्कोचोटि हामी भन्नेछौँ। र तपाईँले एकजना साथी हुनुहुन्छ, नाम नलिनु भन्नुभएको छ उहाँले वर्षमा चाहिँ दुईवटा गाईलाई पालिदिने उहाँले बाजा गर्नुभएको छ है। दुईवटा गाईलाई जति हुन्छ, एउटा गाईलाई एक दिनमा 100 रुपियाँको दरले पनि त्यहाँ 100वटालाई 10,000 खर्च हुन्छ महिनामा, एक दिनमा भने महिनामा 3 लाख। त्यो कसरी सफल भयो त भन्दाखेरि हामी पनि कसैले चाहिँ 2-4 रुपियाँ दिएर पनि त्यो दालहरू चामलहरू किनिदिनुहुन्छ।
र कसैले चाहिँ घाँसहरू किनिदिनुहुन्छ भने कसैले चाहिँ म अहिले भर्खर भर्खर सुरु अघि हिजो मात्रै फोन आएको थियो कि मेरो नाममा चाहिँ दुईवटा गाई राखिदिनुहोस् र जति खर्च भए पनि म एक वर्ष पालिदिनुहोस् र म सदाको लागि पालिदिने त्यसलाई भनेर भन्नुभएको छ। उहाँलाई धेरै धन्यवाद। त्यसै गरिकन आज उपस्थित हाम्रा सबै साथीभाइलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सुन्दर परिकल्पनाका टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यसमा सहयोग दिनुभएको छ, यसमा सपोर्ट गरिदिनु भएको छ। हामीलाई यति कार्यक्रम गर्ने हाम्रो एकदम क्षमता कम छ, हामीले गर्न सकिँदैन। उहाँहरूको सहयोग र सल्लाहले यहाँसम्म आइपुगेको छ र तपाईँहरूलाई पनि धेरै धन्यवाद। आजको यो धार्मिक कार्यक्रममा तपाईँहरू उपस्थित भएर आजको यो कार्यक्रम सफलको लागि सहयोग गरिदिनु भएको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद। राष्ट्रिय युवा समाज संस्थाका अध्यक्ष रामबहादुर तामाङज्यू, उहाँले भन्नुभयो कसरी पालेको थिएँ, कसरी गरेको थिएँ भनेर काहीँ कतै कसैको साथ सपोर्ट नलिकन उहाँले अर्काको देशमा आफ्नो परिवार बालबच्चा छोडेर अर्काको देशमा गएर 14-14 वर्षसम्म, 14 दिन 14 घन्टा नभएर 14 वर्षसम्म बसेर दुःख गरेर कमाएर लिएर आउनुभएको रकम, जो उहाँले जुन रकम उहाँले यहाँ आएर यस आरामले विलासिताले आफ्नो परिवारहरूसँग रमाएर बस्नुपर्ने अवस्थाको व्यक्तित्वले एउटा सडकमा बेवारिसी अवस्थामा भएको पशुको निमित्त उहाँले गर्नुभएको सेवा, लगानी गरेर सेवा गर्नुभएको उहाँलाई के शब्दले नमन भनौँ त, कसले बुझ्ने आखिर यस्तो व्यक्तित्वलाई किन कसैले चिन्दैन, सरकारले चिन्दैन, स्थानीय निकायले चिन्दैन, साथ सपोर्ट हुँदैन। कति दिन हामीले मात्र गर्ने, कसरी गर्ने हामीले मात्र हो। एक कप चिया खाने पैसा हामीले अथवा 5 मिनट आधी किलो 1 किलोमिटर हिँड्नुपर्ने अवस्थामा मान्छेले ट्याक्सी चढिरहेको हुन्छ, त्यो खर्चले एउटा गाईलाई दाना पानी घाँस खुवाउन पनि त सकिन्छ। हामी त्यतापट्टि किन भुल्न सकेनौँ? हामीले एउटा गाईलाई सानो नर्सरी क्लासमा पढ्न लगेको बच्चालाई स्कुलमा बाबा मम्मीले र टिचरहरूले गाईको चित्र बनाएर हाम्रो यो राष्ट्रिय गाई हो भनेर चिनाउँछौँ र त्यही गाईलाई माया गर्नुपर्छ, भोलिको दिनमा यस्तो यस्तो गर्नुपर्छ भनेर त्यो गाईको महत्त्वको विषयमा भन्न सिकाउन किन जानेनौँ? यो पनि त कुरा छ। र भोलि यसकै हिसाबले कार्यक्रम हुँदै गर्दाखेरि जो जति सहयोगी मनहरूले हामीहरूलाई सहयोग गर्छु भनेर भन्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि ढिला नगरी सुन्दर परिकल्पना सक्षम समाज परिवारको अध्यक्ष मनु कुमारी बाठा मगरज्यूलाई आफ्नो माइक हस्तान्तरण गर्न चाहन्छु। उहाँ चाहिँ एक हाम्रो नेपालको धेरै परको पश्चिमको दुर्गम क्षेत्र, राजधानीबाट धेरै टाढाको एक दुर्गमवासी हुनुहुन्छ। त्यसमाथि पनि महिला हुनुहुन्छ, त्यसमाथि पनि जनजाति हुनुहुन्छ र उहाँले पनि धेरै पुण्यका कार्यहरू गरिरहनु भएको छ। उहाँलाई हामीहरूले इँटा थपेर माथि चढाउँदै हामीहरू पनि चढ्दै गर्नुपर्ने हुन्छ। हामी कोही कसैलाई राम्रो कार्य गरेर माथि चढ्दै गर्दाखेरि इँटा झिक्ने काम, खुट्टा तान्ने काम नगरौँ, इँटा थपेर माथि जाने हौसला बढाउँ भन्दै माइक हस्तान्तरण गर्दैछु।
Thank you उद्घोषक मित्र सुभद्रा खनाल म्यामलाई। म अलि होचो अलि साहस है, मलाई माया कहिले नि पुग्दैन, होचो हुनुको छुट्टै बेग्लै मजा यस्तो हुँदो रहेछ। यस सुन्दर नगरी रिपोर्टर्स क्लब काठमाडौँ भृकुटी मण्डपमा आज हाम्रो संयुक्त राष्ट्रिय युवा समाज र सुन्दर परिक्रमा सक्षम समाजको गौमाता संरक्षणको लागि पत्रकार सम्मेलन हुन गइरहेको हुँदा आजका प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण अतिथिगणहरू र हाम्रो युवा समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमहरू, सुन्दर परिकल्पना सक्षम समाजका सम्पूर्ण सल्लाहकारज्यू लगायत सम्पूर्ण मेरो पदाधिकारी आदरणीय मित्र प्यारो प्यारो साथीहरू र आफ्नो कामको बावजुद, व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समयलाई यस क्यामेरा बोकेर यहाँ आउनुहुने राष्ट्रको चौथो अङ्ग पत्रकार मित्रहरूलाई मेरो तर्फबाट र संस्थाको तर्फबाट हार्दिक नमन र स्वागत गर्न चाहन्छु। हामीले आज पत्रकार सम्मेलन गर्न खोजेको वास्तवमा भन्नुपर्दा अगाडि मेरोभन्दा अगाडि बोल्ने वक्ताहरूले सबै कुरा प्रष्ट पारेर भनेर जानुभएको छ। यो कुराहरू सबै क्यामेरामा कैद भएको छ र पत्रकार मार्फत सञ्चार माध्यमद्वारा विश्वभरि जानेछ भन्ने मैले आशा राख्दछु। हाम्रो सम्पूर्ण प्राणीहरूको वासस्थान सुन्दर पृथ्वी हो। यस पृथ्वीमा हरेक प्राणीको वासस्थान छ र यी वासस्थान भएका प्राणीहरूलाई पनि संरक्षण चाहिन्छ। मानवलाई संरक्षण चाहिन्छ। मानव त सर्वश्रेष्ठ प्राणी हो। मानव बिरामी हुँदा पनि, मानवता कुनै घाइते हुँदा पनि ऊ छटपटाउँछ, कराउँछ, रुन्छ र उसलाई जोसुकैले पनि सहयोग गर्न सक्छ। पशु रोएको कसले देख्ने त? पशुको आँखाहरू, पशुको वेदना। म एनिमल लभर्स पनि हो, प्रकृति प्रेमी पनि हो र त्यसैले गर्दा मलाई अत्यन्तै पशु प्रेमीप्रति, पशुप्रति माया दया जाग्छ। र मैले भन्न चाहन्छु कि बाटोमा बेभरोसे छोडिएका गाईले दुध दिँदासम्म दुहुन्छन् दुहुन्छन् खान्छन्, अनि गौशालाका पाल्ने मान्छेहरूले पनि र घरमा पाल्ने घर के भन्छ यो कृषकहरूले पनि वृद्ध भएपछि बाटोमा छोडिदिन्छन्। त्यस्तो नगर्नु हुन हार्दिक अनुरोध गर्दछु। किनभने गाई भनेको गौमाता हो। गाईको दुध हेरौँ, गाईका सर्वकारी गुण हो, एकदमै अत्यन्तै सर्वकारी पशु प्राणी मध्येमा गाई हो। गाईलाई हेरौँ भन्न त अगाडिका वक्ताहरूले बोलिसक्नु भएको छ, तैपनि गाईको दुधबाट विभिन्न प्रकारका खानेकुराहरू बन्दछ। गाईको गहुँ मलबाट जग्गा जमिनहरू कृषि प्रधान देश हो। हाम्रो कृषि प्रधान देशमा मल, जल, बिउ, बिजन, जल सबै चाहिन्छ र यो गाईको मल हाल्यो भने बारी बगैँचामा फुलहरू अन्य गहुँ बाली, धान बाली कतिभन्दा अतिभन्दा अति उत्पादन उब्जनी हुन्छ। र गाईको मूत्रबाट जन्म नारायणदेखि मृत्यु बरायनसम्म यहाँ गाईको मूत्रहरू अनिवार्य चाहिने गरेको छ। शुद्धि कार्यको लागि हरेक कार्यमा चाहिने गरेको छ। र गाईको दुधबाट हरेक मिठा मिठाना भोजनहरू, मिठाईहरू, छुर्पीहरू र आर्थिक सशक्तिकरणको लागि पनि आर्थिकलाई उत्पादन गर्ने दुधबाट धेरैभन्दा धेरै दुध बेचेर, घिउ बेचेर कृषकहरूले उत्पादन गर्ने गरेको छ। र ती गाई आमा हुन्, गौमाता भनेका आमा हुन्। गाईलाई हामी सबैले संरक्षण गर्नुपर्छ। मैले के भन्न चाहन्छु भने देश विदेशमा छरेर रहनुभएका हाम्रो आदरणीय नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ। मनका धनी, धनका धनी पनि अत्यन्तै हुनुहुन्छ र मनका धनी पनि हुनुहुन्छ। धनका धनी भनेका ठुला ठुला महल मानौँ कि विनोद चौधरीजीलाई सम्झना गर्न चाहन्छु मैले। र मनका धनी भनेका जुन अगाडि वक्ता बोलेर जानुभयो विनयजङ जी जस्ता यहाँ हुनुहुन्छ। र हामीले सबैभन्दा मन चाहिन्छ, धन त सबैसँग हुन्छ, मन कोही कोहीसँग मात्रै हुन्छ। त्यसैले गर्दा मैले मेरो आदरणीय क्यामेरा म्यान, क्यामेरा पर्सनल मित्रहरूलाई एकचोटि यो क्युआरप्रति पनि क्यामेरा फोकस गर्न चाहन्छु। देश विदेशमा जो जहाँ रहनुहुन्छ मनका धनी दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले आज विनयजङ चौधरीजीले विनयजङ सरले उद्घाटन गर्नुभएको छ 5000बाट। एउटाले थुक्दाखेरि सुक्छ भने सबैले थुक्दाखेरि महासागर नदी बन्छ। हिमाल, सगरमाथा हिमालको देश, भगवान गौतम बुद्ध जन्मेको देश, हाम्रो नदी नालाको देश, मेचीदेखि महाकालीसम्मका दाजुभाइ दिदीबहिनीहरूलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु। यो गौशाला भनेको राष्ट्रलाई एकदमै हित गर्ने, भोलि पर्सि राष्ट्रले पनि वाउ भन्ने जस्तो बनाउने छौँ हामीले। गौशाला धेरैले गराउनु भएको छ। हामीले अरूका खुट्टा तानेर अरूलाई बाइटिङ गर्ने कहिले पनि गर्दैनौँ, किनभने हामीले जो जसले जे काम गर्दै आउनुभएको छ सबैले राम्रो गर्नुभएको छ र सरकारलाई पनि घोच्ने बाटो त छ नै छ। सरकारले भने जस्तो गरेको छैन, कुनै पनि जनताप्रति उत्तरदायी सरकार छैन। अनि उत्तरदायी सरकार छैन, तर पनि हामी असल नागरिक हौँ कि यो राष्ट्रका। त्यसैले गर्दा सरकारलाई मुख ताकेर कहिले पनि बस्न हुँदैन। हामीले अझ सरकारलाई झकझगाउँदै घचघच्याउँदै सरकारलाई साथ र हात दिँदै हामी अगाडि बढ्न मैले अनुरोध गर्दछु सम्पूर्ण असल नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई।
र मैले क्यामेराम्यान मेरो आदरणीय प्रिय देशको राष्ट्रको चौथो अङ्ग क्यामेराम्यान साथीहरूलाई एकचोटि क्युआरतिर फोकस गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ मान्छेतिर मात्रै भएको छ र सबै देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले सो इच्छाले दान भनेको कहिल्यै पनि कर काट्ने हुँदैन, मनले तनले हुनुपर्छ। र यस गौशालालाई यो जुन तारकेश्वर नगरपालिका काभ्रेस्थली एउटा सुन्दर नगर एउटा स्थान छ हरियाली वनभित्र, त्यहाँ हामी गएर भिजिट गरेर उहाँहरूले के भन्नुभयो भने आफूले गोजाबाट आफूले विदेशमा गएर कमाएको र अध्यक्ष रामबहादुर तामाङ सर लगायत सम्पूर्ण टिमहरू हुनुहुन्छ, सकुन म्याम लगायत यहाँ सबै उहाँहरूले आफ्नो खर्च गरेर पाल्नुभएको छ। र व्यवहारिक गाई लडेको बिरामी घाइते गाई देखेको हुँदा उहाँहरूको दयालु र न्यायालु मन भएको हुँदा उहाँले उठाएर लगेर 5वटाबाट सुरु गरेर अहिले 150वटा बनाउनु भएको छ। र 150बाट होइन, हामीले देशैभरिका गाईहरू ल्याएर एउटा संरक्षण गरेर एउटा गौशाला निर्माण गरेर राख्नेछौँ। र त्यतिखेर तपाईँहरू पनि हेर्न जानु सक्नुहुन्छ भिजिट गर्न। हामीले अहिले योभन्दा अगाडि 22 लाख करोड 33 करोड उठाउनु भयो, गुरुहरूले आफूले मोजमस्ती गर्नुभयो भन्ने कुरा आयो। त्यस्तो आलोचना खेप्न हामीले नपरोस् र पर्ने पनि छैन। यो कुरा तपाईँहरूलाई विश्वस्त गर्दछु, मैले एकदमै विश्वस्त दिलाउँदछु मैले, किनभने हामीले एउटा गौशाला निर्माण गर्ने भनेर उहाँहरूले के भन्नुभयो भने हामीलाई अलिक गाह्रो भयो म्याम, हामी के गर्ने होला, यो गाईहरू त्यस्तै रोइरहेका छन् अनि एकदमै हाम्रो आर्थिकहरू सकिसक्यो, राज्यले पनि सुन्दैन, कतै घचघच्याउँदा पनि हाम्रो आवाज पुगेन, हामी आवाज विहीन भयौँ भनेपछि हामीले सहमत र समन्वय गरेको हो, हाम्रो कुनै पनि स्वार्थ छैन। हामीले कर्तव्य ठानेर हामीले गर्नुपर्छ भन्ने कर्तव्य ठानेर हामी लागि परेका छौँ। सुन्दर परिक्रमा सक्षम समाजका सशक्त सल्लाहकारज्यूहरू हुनुहुन्छ, अधिवक्ता रामहरि भण्डारीज्यू, अधिवक्ता पूर्ण केसी, हाम्रो समाजसेवी खुम प्रसाद घिमिरेज्यू, समाजसेवी सुनिल पशुपति खड्का सुनिलज्यू, समाजसेवी अत्यन्तै मिलनसार समाजसेवी देशभक्ति नवराज भण्डारीज्यूको साथ र हातमा हामी 9 जना कार्य समिति छौँ। सुन्दर परिक्रमा सक्षम समाजका टिमहरू। हामीले यो गौशाला निर्माण नभएसम्म यो जुन 2082 साल साउन 1 गतेदेखि 31 गतेसम्म ननस्टप भागवत श्रीमद् भागवत हामीले यो गौशाला निर्माणको लागि र विश्व शान्तिको कामनाको लागि लाउँदैछौँ। हाम्रो नेपालमा ऋषिमुनिको देश हो, सबैले धर्म र कर्मप्रति अत्यन्तै हामीले आशा र आस्थावान व्यक्तिहरू छौँ। यहाँ हामीले मर्दा बर्दा बाबा आमाको पुण्यतिथि बर्थडे मनाउँदाखेरि हामीले घरमा केक काटेर रमाइलो गर्नु, पार्टी प्लेसमा गएर केक काटेर रमाइलो गर्नुभन्दा मैले के अनुरोध गर्दछु भने जो जसले बर्थडे मनाउनुहुन्छ बरु यो गौशालालाई यो क्युआर कोडमा 5,000 हाल्नुहोस्, 10,000 हाल्नुहोस्, तपाईँहरूको जो क्षमता जति सक्नुहुन्छ त्यति है त्यो राख्नुभयो भने 10,000 भन्दा माथि राख्नेलाई हामीले प्रमाणपत्र माला खाता लाएर सम्मान गर्नेछौँ। देश विदेशबाट जो जसले जति राख्न सक्नुहुन्छ तपाईँहरूले आफूले कमाएको 100 भागमा एक भाग भनिन्छ नि त। प्रज्ञावान हामी शीलवान हुनुपर्छ, प्रज्ञावान हुनुपर्छ, हामी पुण्य परोपकारी भावना राख्नुपर्छ। हामीमा मान्छे मरेको चिज मान्छे जन्म्यौँ, म खानु र सुत्नु उठ्नु र सुत्नुको लागि मात्रै जन्मेका होइनौँ। हामीले अरूलाई पनि हित गर्न, अरूलाई पनि सुख शान्ति दिन जन्मेका हौँ। यहाँ अगाडिका वक्ताहरू जो जति हुनुहुन्छ खुट्टा तान्ने प्रवृत्ति भएको छ उहाँलाई, त्यस्तै मलाई पनि मैले केही गर्छु भन्ने लागि पर्दा म स्ट्रङ लेडी त भन्न मिल्दैन, म आफैले, तर पनि म काँडाको बिचबाट फुलेको एउटा फुल हौँ म। किनभने स्ट्रगल गर्दै एउटा स्ट्रगल गर्दै एउटा सङ्घर्ष गर्दै एउटा चुनौतीपूर्ण वातावरणबाट सिर्जना गर्दै यहाँसम्म आइपुगेको छु र म बाँच्दासम्म मेरो सास रहँदासम्म मैले समाजतिर मैले सामाजिक क्षेत्रमा मेरो प्रण मृत्युवरण गर्ने मैले यहीँबाट प्रण गर्दछु, यहीँबाट प्रतिबद्धता घोषणा गर्दछु। किनभने चाहिँ हामीले यो हामीले व्यक्तिगत स्वार्थ लिने हो भने मैले व्यापार, म स्टुडियो हो, फोटोग्राफर हो, मेरो ठुलो व्यापार थियो, दोकानहरू थियो मेरो, मैले सिप सिकेको छु, सिलाइ कटाइ बुनाइ सिकेको छु, स्टुडियोको फोटोग्राफर। म पत्रकारलाई अत्यन्तै माया लाग्छ, मलाई पनि क्यामेरा चलाउन आउँछ, मैले 5 वर्ष चलाएको थिएँ योभन्दा पहिला। म महिला हो तर पनि म एउटा क्यामेराम्यान हो, त्यसैले गर्दा मेरो एउटा पार्टनर जस्तो लाग्छ मलाई, आफूले गरेको पेसालाई त्यस्तो प्यारो लाग्दो रहेछ क्या, एकदम माया लाग्दो रहेछ। अनि मैले त्यो काम गर्थेँ, निजी मैले व्यापार व्यवसाय गर्थेँ, तर पनि मेरो मन र तन सामाजिक क्षेत्रतिर छ। कोही रोएको देख्न सक्दैन, लडेकालाई उठाउन मन लाग्छ, सुतेकालाई बिउजाउन मन लाग्छ। अनि राज्यको अङ्गमा एउटा फुलको रूपमा काम गरेको हो। अनि किनभने हामी आफै राज्यको निकाय होइनौँ, हामी आफै न्यायाधीश होइनौँ, हामीले फुलको रूपमा काम गर्ने एउटा कुलको रूपमा मानवलाई पनि सेवा गर्दै आएका छौँ र अब पशु प्राणीतिर पनि हाम्रो मन ढल्किँदैछ। मानवलाई त रुन्छ कराउँछ पाइहाल्छ, पशु रोएको कसले देख्ने? जता कतै बाटोमा दुध दुहेर खाएका गाईहरू सुतेका छन्, ती गाईहरूले हामीलाई ठुलो ठुलो हेरिरहन्छन्, एकदमै हेरिरहन्छन्। ती गाईको सम्झना आउँछ क्या राति सुत्दा पनि मनमा एकदमै ती सम्झना आउँछ, कसले उठाइदिने तिनी आँसु रोएकोहरू, कसले पोसिदिने तिनीहरूको आँसु। त्यसैले गर्दा पत्रकार मित्रहरू, हाम्रा यी आवाजहरू हाम्रो राष्ट्रभरि विश्वभरि पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो क्युआरतिर एकचोटि फेरि पनि अनुरोध गर्दछु, मैले एकचोटि क्युआरतिर पनि क्यामेरा ढल्काइदिनु हुन अनुरोध गर्दै आजको यो हाम्रो संयुक्त भनेको सम्पूर्ण नेपालीहरूले गाई गौमातालाई पालन पोषण गर्नुतिर, छाडा छाडिएका गौमाता, कुकुर बिराला सबै प्राणीको हित गर्नुपर्छ। अझै पनि गाईलाई प्राथमिकता दिन चाहन्छु। गौमाता सर्वकारी गुणी भएको हुनाले हाम्रो यो राष्ट्रको सम्पदाको सूचीमा पनि पर्न सफल भएको छ नि त। हाम्रो एउटा गाई राष्ट्रिय जनावर भनेर हामीले चिन्छौँ, मयुर, सिमहरू है। अनि हामीले यो सबै यो सिमडिक रङ्गमा सिमडिक राष्ट्रिय जनावर, डाँफे, यी हाम्रा राष्ट्रिय सम्पदा हुन्, हामीले संरक्षण गर्नुपर्छ। हामी सबैको तन मन ह्याप्पी बर्थडे हुँदा पनि यो हाम्रो काभ्रेस्थली भएको गाईलाई सम्झिनुहोस्। बिहे हुँदा पनि ठुलो ठुलो लाखौँ, 5 लाख 10 लाख खर्च गरेर बिहा गर्नुभन्दा 1 लाखले सामान्य टिकाटाला लाउनुहोस्, सिन्दुर लाउनुहोस्। अस्ति एकजना सही सापुरको बिहा भएको थियो, 1 रुपियाँको सिन्दुर भरेर। त्यस्तै गरी बिहे गर्नु पूर्ण होस्, अन्तिम अन्तिम जीवनभरि वैवाहिक सफल होस्, जन्मदिवस पनि सबैको सफल रहोस्। यतातिर गाईलाई पुण्य आफूले सकेको क्षमताले तपाईँहरूले बर्थडे पर्दा दान दिनुभयो भने तपाईँहरूको नाम पनि आउँछ, पुण्य लाभ पनि हुन्छ। यो विश्व ब्रह्माण्डमा हामीले पुण्य कर्म गऱ्यौँ भने अटोमेटिक एक भाग हामीलाई सफलता आउँछ। हामीलाई अटोमेटिक ए त्यसलाई किन दिने त्यसलाई किन दिने भने स्वार्थी मन, स्वार्थी भावना हामीले कहिले पनि राख्न हुँदैन। जहिले पनि परोपकारी भावना, जहिले पनि सहयोगी भावना राख्यौँ भने हामीलाई एक भाग हामीले दिएको दानको 100 भागमा एक भाग हामीलाई अटोमेटिक विश्व ब्रह्माण्डले प्राप्त गर्छ। यो मलाई पूर्ण रूपले थाहा छ भन्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै सबैले विश्वभरिमा रहेका दाजुभाइ नेपाली दिदीबहिनीहरूले हाम्रो यो क्युआर कोडमा जति सक्नुहुन्छ आफ्नै क्षमताले भ्याएको क्युआर कोडमा जम्मा गरिदिनु होला। तपाईँहरूको नाम हामी पछि सार्वजनिक गर्नेछौँ र साउन 1 गतेदेखि 30 गतेसम्म तपाईँहरू जो जसले आर्थिक, नैतिक, भौतिक सम्पूर्ण सबै त्यहाँ आइदिनु होला। 1 गतेदेखि सबै राज्यका अभिन्न अङ्गका, कूटनीतिक अङ्गका, महानगर, नगर प्रहरी अनि राज्य सम्पूर्ण जिल्ला प्रशासनलाई पनि मैले यहीँबाट अनुरोध गर्दछु। हामीले चिठी काट्नेछौँ, त्यति बेला चिठी आउँछ, तपाईँहरू सबैलाई जानकारी आउँछ। सबैले यो 1 गते हुने साउन 1 गते हुने महायज्ञलाई त्यहाँको धर्मको सागरमा डुबुल्की मार्न आउन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै अहिले म यहाँ बिदा हुन चाहन्छु। फेरि फेरि भेटौँला। धन्यवाद सम्पूर्णलाई, नमस्कार, धन्यवाद।
धन्यवाद। सुन्दर परिकल्पना सक्षम समाज संस्थाको अध्यक्ष मनु कुमारी बाठा मगरज्यूलाई उहाँले धेरै धेरै राम्रा कुराहरू आफ्नो भनाइहरू राखेर जानुभयो। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र लगभग लगभग कार्यक्रमको हामी अन्तिम घडीमा आइसकेका छौँ र अब यसै क्रममा राष्ट्रिय युवा समाज संस्थाकै व्यवस्थापन संयोजक रविन्द्र दाहालज्यू सरलाई माइक हस्तान्तरण गर्दछु आफ्नो मन्तव्यहरू राखिदिनु हुनका लागि।
हजुर, धन्यवाद। राष्ट्रिय युवा समाजको यो आज बेवारिसे पशु राष्ट्रिय जनावर संरक्षणमा यो पत्रकार सम्मेलन, संयुक्त पत्रकार सम्मेलनको यो हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र हामीले साँच्चै यो राज्यले लगाएको राष्ट्रिय जनावरको यो ट्याग होइन, राष्ट्रिय जनावर भन्ने ट्याग चाहिँ हामीले साँच्चै यो राष्ट्रको जनावर हो भन्ने कुरा संरक्षण रोडबाट खोला नालाबाट संरक्षण गर्नुपर्छ भने यो अभियानलाई यो चाहिँ महाअभियानको रूपमा हुन सकोस् र यो राष्ट्रिय जनावर संरक्षणमा यसरी आज पाल्नुहुने चौथो अङ्गका हाम्रा पत्रकार साथीहरू र यहाँ उपस्थित हाम्रा समाजसेवी साथीहरू र अन्तिम चरणमा हामी आइसकेको कारणले थोरै सानो मेरो मनको कुरा राख्न चाहिँ एउटा राष्ट्रिय जनावर संरक्षणमा रामबहादुर तामाङ जुन एउटा जनजातिबाट अग्रसर भएर लाग्नु भएको छ भने हामी एउटा आर्यन जातिले पनि साँच्चै हामी चाहिँ यो राष्ट्रिय जनावरको संरक्षणमा हामी चाहिँ पिछडिएका रहेछौँ, किनकि राष्ट्रिय जनावर मात्रै भनेर होइन छ भन्ने कुराहरू। त्यसैले साउन 1 गतेदेखि 30 गतेसम्म हुन लागेको यो जुन पशुपतिमा महापुराण कार्यक्रम छ त्यसमा सम्पूर्ण यो हजुरको मिडिया मार्फतबाट हेर्नुहुने, हाम्रो यो कार्यक्रमलाई हेर्नुहुने र आएर हजुरले जुन राष्ट्रिय जनावर संरक्षण कहाँ छ त भन्ने कुराहरूलाई हजुरका उत्सुकता जाग्न सक्छ। र हामीले राष्ट्रिय जनावर संरक्षण तारकेश्वर वार्ड नम्बर 2 मा अहिले त्यहाँ व्यक्तिगत जग्गाहरू रेन्टमा लिएर हामीले त्यो अहिले संरक्षण अभियान गरिरहेछौँ। त्यसैले अन्तिममा हजुरबाट बिदा हुँदै हाम्रो राष्ट्रिय युवा समाज र हाम्रो सुन्दर नेपाल परिकल्पना संस्था लगायत सम्पूर्ण नेपालीहरूको राष्ट्रिय जनावरको संरक्षणमा सबै राज्य सबै जातिबाट सबै ठाउँबाट चाहिँ लाग्न सक्ने र यसमा उद्धार र यसमा चाहिँ सेवा दिन सक्ने संरक्षण गर्न सकौँ भन्दै आजको यो कार्यक्रम यहीँ समापन गर्दछु। हस्त, धन्यवाद।
पत्रकार साथीहरूलाई चिया तथा खाजाको व्यवस्थापन भएकोले कृपया धैर्य गरिदिनु होला। धन्यवाद।